सो लास्ट क्लासमा हामीले अब ओभर टाइम पढ्नुभन्दा अगाडि हामीलाई चाहिने कुराहरू के भनेको थियौँ भन्दाखेरि कुन लेबर डिरेक्ट हो र कुन लेबर इन्डिरेक्ट हो, यसको बारेमा चाहिँ हामीलाई आइडिया हुनपर्छ। त्यो आइडिया भइसके पछाडि बल्ल हामीलाई के थाहा हुन्छ भन्दाखेरि डिरेक्ट वेजेसमा के के जान्छ र इन्डिरेक्ट वेजेसमा के के जान्छ। अब डिरेक्ट लेबर र इन्डिरेक्ट लेबरलाई क्लासिफाई गर्नको लागि तपाईँले पहिला के हेर्नु पर्यो? बिजनेसको एक्टिभिटिज हेर्नु पर्यो, होइन त? सो कुनै पनि लेबर डिरेक्ट हो कि इन्डिरेक्ट हो भन्नको लागि पहिला हामीले बिजनेसको एक्टिभिटिज हेर्नुपर्ने थियो। अब यो बिजनेसको एक्टिभिटिज यदि प्राइमेरी एक्टिभिटिज हो भने, प्राइमेरी एक्टिभिटिज वा मेजर एक्टिभिटिजहरू भनौँ न, प्राइमेरी एक्टिभिटिज वा मेजर एक्टिभिटिजहरू थियो भने यति बेला जुन लेबरहरू यस्तो एक्टिभिटिजमा इन्भल्भ हुन्थ्यो त्यसलाई तपाईँले के भनेर पढ्नुभएछ? Direct, indirect. So यस्तो एक्टिभिटिजमा इन्भल्भ हुने लेबरको नाम के रहेछ त? Direct labour. अनि अर्को हामीसँग के पनि हुन्थ्यो त? सपोर्टिङ एक्टिभिटिज हुन्थ्यो। मेजर एक्टिभिटिजमा चाहिँ काम गरेको छैन तर सपोर्टिङ एक्टिभिटिजमा काम गरिरहेको छ भने त्यस्तो लेबरहरूलाई चाहिँ हामीले के भनेर क्लासिफाई गर्यौँ? इन्डिरेक्ट। जस्तो तपाईँहरूले कतिचोटि ग्रुप प्रोजेक्टहरू पनि गराउनु भएको छ होला, ग्रुप प्रोजेक्टहरू पनि बनाउनु भएको थियो होला नि त। अब ग्रुप प्रोजेक्टमा हामीलाई थाहा छ 5 जनाको ग्रुप भयो भने काम गर्ने त एकजना कि दुईजना म्याक्सिमम्, बाँकीले बरु अब उसलाई भोक लागेको छ भने खाजा ल्याइदिने, जुस ल्याइदिने वा अरू कुनै डकुमेन्टहरू चाहिन्छ भने त्यो कलेक्ट गरिदिने। त्यति बेला त्यो एउटा ग्रुपमा चाहिँ जसले काम गरिरहेको छ त्यो भयो डिरेक्ट लेबर। हामी चाहिँ सपोर्ट प्रोभाइड गरिराख्ने, हामी चाहिँ के भयो भने त इन्डिरेक्ट लेबर। त्यसरी नै है त। अनि यति पढिसकेर अनि हामीले त्यसपछि के पत्ता लगायौँ भन्दाखेरि कस्तो कस्टलाई डिरेक्ट वेजेस भन्ने, कस्तो कस्टलाई इन्डिरेक्ट वेजेस भन्ने। सो हिजोको सानो पार्ट मैले रिकल गरेको थिएँ सो that over time प्रिमियमहरूको पार्टमा चाहिँ डिरेक्ट र इन्डिरेक्ट नै हो, त्यसमा पनि छुट्याउनु पर्ने, त्यति बेला चाहिँ कन्फ्युजन नहोस् भनेर मात्र है त। सो डिरेक्ट वेजेसमा हामीले के भन्यौँ भन्दाखेरि all the payments done to direct workers for actively working times भनौँ न, प्रोडक्टिभ टाइम भनेको थियौँ होइन हामीले युजुअली, एक्टिभली वर्किङ आवर्स, यसैलाई हामीले के भन्ने हो त? Productive time or productive hours जे भने नि भयो त। सो हिजो हामीले के पढ्यौँ भन्दाखेरि all the payments done to direct workers. So direct वेजेसको क्लासिफिकेसनमा अब कस्तो पेमेन्टलाई मात्र डिरेक्ट वेजेस भन्ने भन्दाखेरि डिरेक्ट वर्कर, त्यही भएर पनि पहिला हामीले डिरेक्ट वर्कर को हो, इन्डिरेक्ट वर्कर को हो भन्ने थाहा हुनु पर्यो। त्यो डिरेक्ट वर्कर पत्ता लगाइसक्नु भयो भने अब त्यो डिरेक्ट वर्करले एक्टिभली वर्किङ आवर्सको लागि जति पैसा पाउँछ त्यसको लागि मात्र हामीले कता काउन्ट गर्ने? Direct wages. So हाम्रो बेसिक पेमेन्ट मात्र आउने भयो यसकोमा, over time premium, over time पेमेन्टहरूको केही कुराहरू छ भने त्यो आउने भएन। अनि यसकोमा हामीले के भनेको थियौँ? प्लस वान एक्सेप्सन भनेर पढेको थियौँ नि, याद छ? एउटा इन्डिरेक्ट लेबरको एउटा एक्सेप्सन आउँछ भनेर पढेको थियौँ। नभए चाहिँ डिरेक्ट वर्करको पैसा मात्र खासमा हुनुपर्ने, डिरेक्ट वर्करको पैसा मात्र डिरेक्टमा, इन्डिरेक्टको मात्र इन्डिरेक्टमा, तर त्यस्तो भएन। हाम्रो डिरेक्ट वर्करको चाहिँ एक्टिभली वर्किङ आवर्स काम नै गरिरहेको हुनु पर्यो र त्यसको बेसिसमा पाउने नर्मल पेमेन्ट मात्र कता हो त? डिरेक्टमा। एक्स्ट्रा पेमेन्ट र फ्रीमा आएको पेमेन्टलाई चाहिँ हामीले केमा क्लासिफाई गरिदियौँ हिजो? इन्डिरेक्टमा, होइन त? सो यो भयो डिरेक्ट वेजेसको कुराकानी जुन हिजो हामीले पढेको। सो यो लास्ट लास्टतिर कति याद छ छैन कि हिजो धेरै ओभरलोड भएको कारणले बुझ्नुभयो बुझ्नु भएन नि, एउटा सानो रिकल मात्र गरिदिएको है त। सो इन्डिरेक्ट वेजेसमा चाहिँ के थियो भन्दाखेरि all the payments done to हुन्छ, all the payments done to indirect workers except exception. So indirect वर्करले पाउने सबै पैसा नै हाम्रो इन्डिरेक्ट वेजेसमा नै जान्छ, तर एउटा एक्सेप्सन छ। त्यो एउटा एक्सेप्सन भनेको जुन हामीले माथि लेखिरहेछौँ नि, हो यो एक्सेप्सन चाहिँ आजको क्लासमा तपाईँले ओभर टाइम पढ्ने बेला चाहिँ यो एक्सेप्सन के रहेछ भनेर पत्ता लाग्छ। नभए इन्डिरेक्ट वर्करको कस्तो पैसालाई चाहिँ हामीले डिरेक्ट वेजेसमा पनि काउन्ट गर्ने भनेर पत्ता लाग्ने भयो हामीलाई। So all the payments done to indirect workers except for above one exception, माथिको एक्सेप्सन बाहेक इन्डिरेक्ट वर्करले जति पैसा पाउँछ नि, नर्मल पैसा, काम गरेको पैसा, काम नगरेको पैसा, फ्रीमा पाएको पैसा, सबै पैसा नै हाम्रो कहाँ काउन्ट हुने रहेछ त? इन्डिरेक्ट वेजेसमा। प्लस र एडिसनल के हुन्थ्यो? Plus remaining payments Remaining payments of direct workers for not actively working hours. यति रिकल भइसके पछाडि चाहिँ अब तपाईँलाई सजिलो ओभर टाइमको कुराहरू पढ्नको लागि, बुझ्नको लागि सजिलो। सो कस्तो कसलाई डिरेक्ट भन्ने भयो भने त हामी जति पनि डिरेक्ट वर्करले एक्टिभली वर्किङ आवर्स चाहिँ हुनु पऱ्यो है त। प्रोडक्टिभ टाइमको मिनिङ के रहेछ भन्दाखेरि एक्टिभली काम नै गरिरहेको हुनु पर्यो। म घरमा बसेर सिक लिभको पाएको पैसा हुनु भएन, म खाली बसिरहेको छु त्यसको लागि पाएको पैसा हुनु भएन, म अफिसले मलाई भ्याकेसनमा पठाइदिएको छ तर मलाई पैसा काटेको छैन, मेरो आइरहेको छ भने त्यो पनि हुनु भएन। सो त्यो अरू कुनै बोनसहरू हुनु भएन, एक्स्ट्रा पेमेन्ट गरेको हुनु भएन। कहिलेकाहीँ के हुन्छ भन्दा नाइट सिफ्ट पनि गरिन्छ नि, थाहा छ है तपाईँलाई। नाइट सिफ्टमा नर्मली हाम्रो जति मर्निङमा पेमेन्ट हुन्छ त्योभन्दा नर्मलभन्दा एक्स्ट्रा दिनुपर्छ नि, किनकि आफ्नो त्यो एन्टी सोसियल आवर्स भन्छ क्या त्यसलाई चाहिँ। सो सोसियल आवर्स भनेको चाहिँ हाम्रो दिउँसोको टाइममा काम गर्ने, काम गरिरहनु भनेको चाहिँ एन्टी सोसियल आवर्स हो। त्यसको लागि जुन एक्स्ट्रा पेमेन्ट गरिन्छ नि, नर्मल डिरेक्ट हो, एक्स्ट्रा पेमेन्ट चाहिँ कहाँ आउँदो रहेछ त? इन्डिरेक्टमा आउँदो रहेछ है। सो त्यो कुराहरू बिस्तारै बुकमा पनि त्यो कुराहरू बुझिहालिन्छ। सो यति कुराहरू हिजो पढेको तपाईँलाई याद छ, थाहा छ नि है। सो अब ओभर टाइमतिर जाउँ है त। सो ओभर टाइममा पनि के छ भन्दाखेरि एउटा दुईवटा कुराहरू अझै एक्स्ट्रा हामीले पहिला बुझ्नै पर्छ अनि बल्ल बुकबाट जान्छौँ। सो यहाँसम्म त हिजोको क्लासमा नै गरेको हामीले। त्यसपछि ओभर टाइमको कुरा पढ्नुभन्दा अगाडि हामीलाई डिरेक्ट र इन्डिरेक्ट लेबरको क्लासिफिकेसन चाहिन्छ भनेर हामी एक दुई पेज पछाडि गयौँ। सो फेरि हामी ब्याक टु ओभर टाइममै आयौँ। सो ओभर टाइमको लागि पहिला के भन्दैछ, if employees are entitled to extra pay. यो इन्टाइटल्ड भनेको बुझ्नुहुन्छ? इन्टाइटल्ड भनेको के हो? जस्तै कि मलाई आज एक्स्ट्रा पैसा चाहिएको छ, कम्पनी बन्द भयो तै पनि म एक्स्ट्रा काम गरिरहेको छु आफ्नो मर्जीले, मलाई ओभर टाइमको पैसा दिन्छ होला त? दिँदैन। मलाई मात्र एक्स्ट्रा पैसा चाहियो भनेर भएन नि त। इन्टाइटल हुनको लागि चाहिँ मसँग त्यो राइट हुनु पर्यो भन्न खोजेको हो क्या। त्यो इन्टाइटलको मिनिङ चाहिँ अब त्यो मैले एक्स्ट्रा काम बापत पैसा पाउनुपर्ने त्यो राइट भयो भने त्यसलाई चाहिँ हामीले के भन्ने रहेछ? इन्टाइटल। अब मलाई आजको दिनमा एक्स्ट्रा पैसा चाहिएको छ, सो म 2 घन्टा खाली छु, मलाई बेलुका 2 घन्टा घर जान मन छ, म 2 घन्टा एक्स्ट्रा काम गरिदिन्छु, त्यो ओभर टाइममा काउन्ट गरेर ओभर टाइमको पैसा माग्न जान्छु भन्ने भने मिल्छ होला त? मिलेन। हो, त्यो इन्टाइटल चाहिँ कहिले हुन्छ भन्ने कुरा थाहा हुनुपर्ने रहेछ कि हामीलाई। सो यो पढ्नुभन्दा अगाडि हामीलाई पहिला के थाहा हुनु पर्यो भन्दाखेरि हाम्रो लेबरहरू ओभर टाइमको लागि कहिले इन्टाइटल हुँदो रहेछ, कति बेला इन्टाइटल हुँदो रहेछ र कसरी पेमेन्टहरू पाउँछ त्यो कुराहरू बुझ्नु पर्यो। अनि बल्ल बुकतिर जान्छौँ हामी। सो पहिला त हामीलाई के थाहा हुनुपर्ने रहेछ, इन्टाइटलमेन्ट टु ओटी, ओटी भनेको ओभर टाइम। सो कुनै पनि एम्प्लोइले एक्स्ट्रा काम गरे बापत पैसा पाउँदैछ भने अब त्यो पैसा पाउने राइट छ, पाएको छैन तर पैसा पाउनुपर्छ फ्युचरमा भन्ने त्यो राइट पाइसकेको छ भने बल्ल त्यसलाई हामीले के भन्छौँ, इन्टाइटलमेन्ट भन्ने रहेछौँ। सो इन्टाइटल्ड भनेको बुझ्नुभयो नि, तपाईँसँग त्यो पैसा पाउने अधिकार छ भने you're entitled भनेर बुझिन्छ क्या। सो अब यो चाहिँ कहिले मात्र इन्टाइटल हुँदो रहेछ भन्दाखेरि only due to company's reason. So कम्पनीको कारणले एक्स्ट्रा काम गर्नु पर्यो भने वा कम्पनीको कोही सिनियरले वा तपाईँको सुपरभाइजरले एक्स्ट्रा काम गर्नुपर्छ आज भनेर भन्यो भने बल्ल चाहिँ हामीले एक्स्ट्रा काम गरे बापत पैसा, एक्स्ट्रा पैसा पाउन सक्ने अधिकार चाहिँ हुने भयो। सो मेरो इच्छा आज म 2 घन्टा खाली छु, आज मलाई एक्स्ट्रा पैसा चाहिएको छ भन्दैमा म 2 घन्टा एक्स्ट्रा काम गर्छु, 3 घन्टा एक्स्ट्रा काम गर्छु भने कम्पनीले मलाई ओभर टाइम दिनेवाला छैन। सो त्यो चाहिँ कम्पनीले भन्नु पर्यो, कम्पनीको निड हुनु पर्यो, अनि बल्ल चाहिँ के हुँदो रहेछ त, ओभर टाइमको लागि पैसा कम्पनीले पेमेन्ट गर्दो रहेछ, होइन भने पेमेन्ट गर्दैन। सो यो इन्टाइटलमेन्टको कुरा त बुझ्नुभयो। जस्तै आइडल टाइमको कुरा पनि थियो नि, कम्पनीको कारणले लेबर आइडल बस्यो, खाली बस्यो भने बल्ल पैसा तिर्छ, नभए तिर्दैन। त्यसरी नै कम्पनीको कारणले एक्स्ट्रा काम गर्नु पर्यो, ओभर टाइम गर्नु पर्यो भने बल्ल चाहिँ कम्पनीले ओभर टाइमको लागि पैसा दिने रहेछ, होइन भने नदिने रहेछ। सो एउटा कुरा हामीले यो थाहा पायौँ। अब हामीले के बुझ्नु पर्यो, कम्पनीको रिजनले कहिले ओभर टाइम गर्नुपर्छ। सो कति कति बेला चाहिँ कम्पनीले इम्प्लोइहरूलाई आजको दिनमा अब हामीले ओभर टाइम गर्नु पर्यो है भनेर रिक्वेस्ट गर्दो रहेछ। यो अर्डर पनि दिन चाहिँ मिल्ने होइन खासमा, यो पनि एउटा रिक्वेस्ट हो। यदि इम्प्लोइ मान्छ भने उसले ओभर टाइम गर्छ, इम्प्लोइलाई मन छैन उसले गर्न मलाई गर्न मन छैन भन्ने त्यो राइट पनि हुनुपर्छ क्या इम्प्लोइसँग, हुन्छ पनि। कतिपय केसेसमा नहोला भनेर त्यो वर्किङ कल्चर कस्तो छ भन्ने कुरा नभए चाहिँ लिगली हेर्दाखेरि चाहिँ इम्प्लोइलाई काम गर्न मन छैन, मलाई ओभर टाइम गर्न मन छैन, म आफ्नो नर्मल वर्किङ आवर्स पछाडि घर जान्छु भन्ने राइट चाहिँ हुनुपर्छ र राइट हुन्छ पनि। होइन भने तपाईँले केस पनि गर्न चाहिँ पाउनुहुन्छ यहीँ पनि, नेपालमा पनि है। त्यो एउटा सानो कुराको लागि किन किचिच गर्ने भन्ने हुन्छ, पछि त्यस्तै हो भने हाम्रो इम्प्लोइले ठिक छ बाबु नानी अब घर जाऊ बस भनिदिन पनि सक्छ। अब त्यही हो, डिमान्ड सप्लाईको केस नै हो। तपाईँको डिमान्ड त्यहाँ, तपाईँको डिमान्ड कम्पनीलाई छ कि कम्पनीको डिमान्ड तपाईँलाई छ, त्यसले पनि म्याटर चाहिँ गर्छ। अब केस चाहिँ गर्न पाउँछ, लिगल कन्सिक्वेन्सेस चाहिँ गर्न पाइन्छ है त। अब हामीले के बुझ्नु पर्यो, कम्पनीले कति बेला इम्प्लोइहरूलाई रिक्वेस्ट गर्न सक्दो रहेछ, सो आजको दिनमा हामीलाई एक्स्ट्रा काम गर्नुपर्ने छ, ओभर टाइम बसौँ, यो ओभर टाइमको लागि मैले तपाईँहरूलाई एक्स्ट्रा पैसा पनि दिन्छु भने चाहिँ मेजर दुईवटा रिजन हुँदो रहेछ। यो क्लासिफिकेसन गर्न धेरै नै जरुरी, किनकि कुनै बेला ओभर टाइमको लागि दिएको पैसा, सो कुनै बेला ओभर टाइमलाई दिएको पैसा डिरेक्टमा काउन्ट हुन्छ, कुनै बेला ओभर टाइमलाई दिएको पैसा इन्डिरेक्टमा पनि काउन्ट हुन्छ। त्यही भएर पहिला हामीलाई रिजन थाहा हुनु पर्यो। सो कति बेला चाहिँ कम्पनीले ओभर टाइम गराउँदो रहेछ इम्प्लोइलाई, सो दुईवटा रिजन रहेछ है त मेजर। एउटा भयो जेनरल रिजन, एउटा भयो स्पेसिफिक रिजन। सो इन्टाइटलमेन्ट भनेको कति बेला इम्प्लोइले त्यो ओभर टाइम पाउन सक्ने अधिकार हुन्छ भन्ने कुरा। अब इम्प्लोइले त्यो ओभर टाइम एक्स्ट्रा कामको लागि कति बेला राइट पाउँछ भन्दाखेरि यदि कम्पनीको रिजनले ओभर टाइम गरेको छ भने। अब कम्पनीले कति बेला अरू के के रिजनको कारणले ओभर टाइम रिक्वेस्ट गर्छ भन्दाखेरि एउटा रिजन हुने रहेछ जेनरल रिजन, अर्को हुने रहेछ हामीसँग स्पेसिफिक रिजन। अब बुझौँ जेनरल भनेको के हो, कति बेला जेनरल रिजन अराइज हुन्छ, कति बेला स्पेसिफिक रिजन अराइज हुन्छ। बुकले यसलाई राम्रोसँग सेग्रिगेट चाहिँ गरेको छैन, मैले तपाईँहरूलाई एउटा स्टडी नोट्स पठाइदिन्छु है आज। सो अस्तिसम्म चाहिँ मैले ग्रुपमा मेसेज गर्न मिल्दैन थियो, त्यही भएर पठाएन। सो मैले तपाईँलाई स्टडी नोट्स पठाइदिन्छु, त्यसकोमा चाहिँ कतिपय कुराहरू बुकमा जुन छैन नि, कतिपय कुराहरू त्यो स्टडी नोट्समा छ क्या। त्यो स्टडी नोट्समा चाहिँ हामीले के गर्नुपर्छ, जुन कुरा बुकमा छैन, जुन कुरा एक्जाममा सोधिदिन मिल्छ, त्यो कुराहरू स्टडी नोट्सबाट मैले तपाईँलाई बेला बेला रिफर गर्नलाई नै भन्छु। कतिपय कुराहरू तपाईँले आफूले पढ्दा बुझ्नु हुँदैन, त्यो स्टडी नोट्स पनि मैले क्लासमा पनि भनिदिरहेको हुन्छु। सो त्यसकोमा चाहिँ राम्रोसँग छ यो जेनरल रिजन, स्पेसिफिक रिजनको कुराकानीहरू चाहिँ। सो स्टडी नोट्स मैले तपाईँलाई ग्रुपमा पठाइदिन्छु आज, सो त्यहाँबाट पनि हेर्नु, र मैले भयो भने तपाईँलाई अहिले डिस्प्ले पनि गराइदिन्छु। अनि तपाईँलाई मैले असाइनमेन्ट दिएको थिएँ आज, गर्नुभएको छ होला नि। सो मैले क्लासको एन्डतिर चेक गर्छु ल। So only due to company's reason, general reason भनेको चाहिँ if company doesn't meet its existing demand or orders. So general reason को कारणले ओभर टाइम चाहिँ कहिले गराउँदो रहेछ भन्दाखेरि जुन काम उसको एक्जिस्टिङ डिमान्ड, एक्जिस्टिङ अर्डरहरू मिट गर्न सकिरहेको छैन। जस्तै कि मलाई एउटा क्लाइन्टको अर्डर आएको छ, यो क्लाइन्टलाई मैले फ्राइडेसम्म काम बुझाउनु पर्ने थियो। अब म के भयो भने एक दुई दिन बाहिर जानु पर्यो वा एम्प्लोइहरूलाई एक दुई दिन मैले बिदा दिनुपर्ने भयो। त्यति बेला त त्यो फ्राइडेको डेडलाइन त मिट हुँदैन नि त। अब हो त्यो फ्राइडेको डेडलाइन मिट गराउनको लागि मैले कम्पनीले मलाई एक्स्ट्रा काम गर्नको लागि रिक्वेस्ट गरेको छ भने त्यो चाहिँ कस्तो भयो त, जेनरल रिजन भयो। सो कम्पनीको डे टु डे एक्टिभिटिज वा कम्पनीको नर्मल एक्टिभिटिजहरू काम गर्नको लागि एक्स्ट्रा काम गरायो भने त्यति बेला त्यो रिजन कस्तो रहेछ, जेनरल रिजन रहेछ है त। अब यो क्लासिफिकेसन किन गर्न जरुरी छ, जेनरल रिजनमा पाएको पैसा कहिले डिरेक्ट हुन्छ, स्पेसिफिकको कहिले इन्डिरेक्ट डिरेक्ट हुन्छ भनेर। सो रिजनहरू क्लासिफाइड गर्न जरुरी रहेछ है त। अब स्पेसिफिक रिजन भनेको चाहिँ if a specific customer भनौँ न, if a specific customer's order need to be fulfilled. So अब कुनै एउटा स्पेसिफिक कस्टमरले आएर के भन्छ, मेरो काम चाहिँ चाँडै गरिदिनु, तपाईँलाई जति एक्स्ट्रा पेमेन्ट चाहिन्छ त्यो एक्स्ट्रा पेमेन्ट पनि लैजानु, तर मेरो काम चाहिँ चाँडै गरिदिनु भनेर कुनै स्पेसिफिक कस्टमर, एकजना कस्टमरको अर्डरमा पनि कम्पनीले त्यो एउटा कस्टमरको लागि पनि ओभर टाइम गर्नको लागि रिक्वेस्ट गराउन सक्ने रहेछ। भनेपछि दुईवटा रिजन रहेछ। जेनरल रिजन भनेको उसले जुन काम गरिरहेको छ त्यही कामको लागि एक्स्ट्रा काम, extra hours, extra over time गराउन सक्ने रहेछ।
अर्को भनेको चाहिँ जेनरल होइन, सबैको लागि होइन, कुनै एकजनाको लागि मात्र, कुनै एउटा पर्टिकुलर स्पेसिफिक केसको लागि मात्र एक्स्ट्रा काम पनि गराउन सक्ने चाहिँ रहेछ है त। यो बुझ्नुभयो? जस्तै कि कस्तो भन्दाखेरि मानव एउटा टेलर छ, टेलर पसल छ, ठिक छ। अब यो टेलर पसलमा चाहिँ के भइरहेको छ भन्दाखेरि उनीहरूले एउटा स्कुलको कन्ट्र्याक्ट लिएछ, एउटा स्कुलको कन्ट्र्याक्ट लिएको छ। भनेपछि स्कुलको कन्ट्र्याक्टलाई के भन्यो भन्दाखेरि 15 डेजमा चाहिँ हामी सबै स्टुडेन्टको युनिफर्महरू बनाएर चाहिँ प्रोभाइड गर्ने भयौँ भने उसले कन्ट्र्याक्ट गरेको छ, ठिक छ। अब भयो के भन्दाखेरि बिस्तारै बिस्तारै कामहरू स्लो नै गर्दै भ्याइहालिन्छ भ्याइहालिन्छ भन्ने कामहरू गर्दै थियो। अब 10 देखि 12 दिन बितिसक्यो, भनौँ 12 दिन बितिसक्यो। सो 12 दिन बितिसक्यो, अब उनीहरूको काम जम्मा 60% मात्र कम्प्लिट भएको छ। अब 3 दिनमा त उनीहरूले आफ्नो डेडलाइन त पुरा गर्नु पर्यो। अब यो 3 दिनमा त उनीहरूले नर्मल वर्किङ आवर्स अनुसार काम गर्यो भने त पक्कै पनि भ्याउँदैन। सो अब यो टेलरको जो ओनर छ नि, यो ओनरले आएर सबै स्टाफलाई के भन्यो भन्दाखेरि अब यो काम चाहिँ हामीले 3 दिनमा भ्याउनुपर्छ। मानिलिउँ 100जना स्टुडेन्टको कपडाहरू सिलाउनु पर्ने थियो अरे, 100जना स्टुडेन्टको कपडाहरू सिलाउनु पर्ने थियो। अब यो 3 दिनमा त मैले सबैको काम गर्नु पर्यो कि परेन? यो चाहिँ के भइदियो? जेनरल भइदियो क्या। यो चाहिँ कम्पनीले आफ्नो एक्जिस्टिङ काम नभ्याएको कारणले फर what ever reason, कहिले घुम्न गयो, कहिले बिदा भयो, कहिले मसिन बिग्रियो, कहिले आइडल भयो, कहिले के भयो, त्यो सबै रिजनको कारणले ओभर टाइम गरेको छ भने त्यति बेला के हुने भयो त? यो ओभर टाइम चाहिँ कस्तो रिजन भयो? जेनरल रिजन भयो। अब अर्को सिनेरियो, यही टेलरमा कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि कसैको वेडिङ हुँदैछ, कसैको बिहे हुँदैछ। सो मानिलिउँ त्यहाँ आएर के भन्यो भन्दाखेरि ऊ आएर के भन्यो, मलाई एउटा लेहेङ्गा बनाउनु पर्ने छ। त्यो लेहेङ्गा आउनु बुटिकमा गयो भनौँ न, बुटिकमा टेलर भन्दा नि बुटिकमा गयो। सो उसले के भन्यो, यो लेहेङ्गा चाहिँ मलाई 2 दिनमा बनाएर दिनु, जति एक्स्ट्रा पैसा लाग्छ सबै पैसा म तिर्नको लागि रेडी छु, तपाईँले 2 दिनमा चाहिँ मलाई यो काम सकाएर दिनु पर्यो। नर्मली यो एउटा लेहेङ्गा बनाउन मानिलिउँ 4 दिन जस्तो लाग्छ, 4 दिन जस्तो लाग्ने भयो। सो यो 4 दिनको काम उसले 2 दिनमा सकाउनको लागि भन्दैछ, एक्स्ट्रा पैसा लाग्यो भने पनि तिर्नको लागि रेडी छ। भनेपछि अब यो टेलरले के गर्छ, सबै स्टाफलाई बोलाउँछ, अरू कामहरू छोडछाडेर सबैले के गर्ने भयो त, यो लेहेङ्गा बनाउने भयो। सो जति पनि एक्स्ट्रा कस्ट लाग्छ सबै यो पर्टिकुलर एउटा कस्टमरको एउटा युनिटको लागि हो कि होइन? हो। यो भनेको चाहिँ कस्तो भयो त, स्पेसिफिक रिजनको लागि भयो है त। सो यो रिजनहरू छुट्याउन सक्नुभयो? त्यो चाहिँ पाउँदैन, पेमेन्ट चाहिँ सेम नै हुन्छ। सो पेमेन्ट चाहिँ लेबरहरूले पाउने पैसा चाहिँ सेम नै हुन्छ। अब हाम्रो काम चाहिँ के हो, त्यो पाएको पैसा कुन चाहिँ डिरेक्टमा जान्छ, कुन चाहिँ इन्डिरेक्टमा जान्छ, पेमेन्ट चाहिँ त्यही नै रहन्छ है त। सो यो रिजनवाला पार्ट बुझिन्छ होइन। अब फेरि हामी यो इक्जाम्पलमा फेरि पनि आउँछौँ डिरेक्ट र इन्डिरेक्ट क्लासिफाई गर्नको लागि। सो अब जेनरल रिजनको कारणले ओभर टाइम गर्नु पर्यो भने अर्गनाइजेसनसँग त कतिवटा एम्प्लोइ छ, डिरेक्ट र इन्डिरेक्ट छ। सो जेनरल रिजनको लागि डिरेक्ट एम्प्लोइले पनि, डिरेक्ट वर्करले पनि ओभर टाइम गर्नुपर्ने हुनसक्छ, इन्डिरेक्ट वर्करले पनि ओभर टाइम गर्नुपर्ने हुनसक्छ। हो, यो क्लासिफिकेसन डिरेक्ट र इन्डिरेक्ट चाहिन्छ। अनि बुकले यसलाई पछाडितिर एक्सप्लेन गरेको छ कि यो which labour can work over time भन्ने कुरा हो। Which can labour लेखेको छ, which labour can work over time, which labour can work over time, दुईटै लेबरले गर्न सक्छ। सो डिरेक्ट वर्करहरूले पनि ओभर टाइम गरेको हुनसक्छ। यो चाहिँ चार्ट जस्तो बन्छ क्या तपाईँहरूको ठ्याक्कै। डिरेक्ट वर्करले पनि ओभर टाइम गरेको हुनसक्छ, इन्डिरेक्ट वर्करले पनि, इन्डिरेक्ट लेबरले पनि ओभर टाइम गरेको हुनसक्छ। अब याद गर्नु, मैले तपाईँलाई हिजो जुन भनेको थिएँ, हिजो कि अस्तिको क्लासमा भनेको थिएँ, ओभर टाइमको पेमेन्ट दुईवटा कुरा मिलेर बन्छ नि। दुईवटा कुरा के के मिलेर बन्थ्यो? हो, नर्मल भनेको बेसिक प्लस एक्स्ट्रा भनेको प्रिमियम। सो बेसिक र प्रिमियम। सो डाइरेक्ट वर्करले ओभर टाइम गर्दैछ भने त्यो over time 2 hours over time गर्दैछ नि, त्यो 2 आवर्सको पेमेन्ट कसरी बन्छ? बेसिक र प्रिमियम हो कि होइन त? हो। अब हामीले त्यही बेसिक र प्रिमियमलाई क्लासिफाई गर्नु पर्यो, कुन डिरेक्ट कुन इन्डिरेक्ट। यतापट्टि पनि यस्तै चार्ट बन्छ होला। सो डिरेक्ट वर्करले पाउने पैसा चाहिँ दुईवटा रहेछ, एउटा बेसिक प्लस अर्को एउटा के हुन्छ त? प्रिमियम। सो सेम इन्डिरेक्ट वर्करले पनि त दुइटै पैसा पाउँछ, Rate of payment direct different होला, डिरेक्ट वर्करले पाउने पैसा छुट्टै होला, इन्डिरेक्ट वर्करले पाउने पैसा छुट्टै होला, तर पाउने त दुइटै क्याटेगोरीमा हो, एउटा बेसिक क्याटेगोरीमा, अर्को कस्तो क्याटेगोरीमा? प्रिमियम। यो बुझ्नुहुन्छ? सो यतापट्टि पनि त्यस्तै बनाऊँ, अनि लास्टमा हामी डिरेक्ट।
सो यसकोमा पनि स्पेसिफिक रिजनको लागि पनि क्वेसनले सोध्यो भने which labour can work overtime, दुइटै लेबरले काम गर्न सक्छ। तर अजम्सन के छ भन्दाखेरि यसकोमा चाहिँ all labours are working for primary activities. So यो अजम्सन चाहिँ बिर्सिनु भएन। यो अजम्सन बिर्सिने बित्तिकै तपाईँको क्लासिफिकेसन बिग्रिन सक्छ। धेरै नै इम्पोर्टेन्ट छ यो अजम्सन। अब यसकोमा अलिकति कन्ट्राडिक्ट पनि गर्छ हाम्रो नर्मल थिङ्किङ अनुसार र उसले गर्ने अजम्सन अनुसार। सो एन्सर मिलाउनको लागि चाहिँ यो अजम्सन राखिएको रहेछ। सो जतिजना यदि स्पेसिफिक ओभर टाइम छ भने, जेनरल रिजन छ भने डिरेक्ट वर्करले आफ्नो पार्ट अफ ड्युटी गर्छ, इन्डिरेक्ट वर्करले आफ्नो पार्ट अफ ड्युटी सपोर्टिङ एक्टिभिटिजमा इन्भल्भ हुन्छ। तर स्पेसिफिक रिजनमा कसैले पनि ओभर टाइम गर्दैछ भने त्यो ओभर टाइम डिरेक्ट वर्करले नि गर्न पाउँछ, इन्डिरेक्ट वर्करले नि गर्न पाउँछ। तर अजम्सन के रहेछ, जुन लेबरले ओभर टाइम गरे पनि काम चाहिँ के हुने रहेछ, सबै प्राइमेरी एक्टिभिटिज। भन्नुको मिनिङ जस्तै कि टेलरको लागि, बुटिकको लागि त्यो क्लिनिङ गर्ने स्टाफ त इन्डिरेक्ट हो नि त। यदि स्पेसिफिक रिजनको लागि ओभर टाइम गर्दैछ भने हामीले के बुझ्नु पर्यो, त्यो सफा गर्ने दिदीले, सफा गर्ने दाईले पनि के गर्छ, कपडा नै सिलाउँदैछ भने चाहिँ कटिङको गरिरहेको होला, जुन सजिलो काम छ त्यो चाहिँ गरिरहेको होला, त्यो बुझिन्छ, धागाहरू मिलाउँदै होला, जे होस् प्राइमेरी एक्टिभिटिज त्यो पर्टिकुलर प्रोडक्सनमै काम गरिरहेको छ भन्ने अजम्सन रहेछ है त। जेनरल, त्यही भएर जेनरल र स्पेसिफिक छुट्याउन जरुरी छ। जेनरल हो भने आफ्नो काम आफ्नो डिपार्टमेन्टले गरिरहेको छ, त्यो खाना बनाउने अरू त्यो सफा गर्ने दाइ दिदीले के गर्नुहुन्छ, आफ्नो पार्ट अफ ड्युटी मात्र गर्नुहुन्छ यदि जेनरल रिजनले ओभर टाइम गरेको हो भने। तर स्पेसिफिक रिजनले ओभर टाइम गरेको हो भने no matter direct labour or indirect labour सबैले काम गर्ने के रहेछ त, प्राइमेरी एक्टिभिटिजमै काम गर्ने रहेछ। त्यो लेबर त दुइटै नै हो, छुट्याउनु पर्यो, direct worker or indirect worker. Exception पनि यही नै छ है त, इन्डिरेक्ट वर्कर। अब यो दुइटै वर्करले पाउने पैसा फेरि पनि के नै हो त, Basic plus premium, basic plus premium. So एउटा चार्ट जस्तो बन्यो। अब हामीलाई चाहिने कुरा चाहिँ अब बल्ल आउँछ यो basic premium, basic premium, basic premium, basic premium, चारवटा जुन छ नि क्याटेगोरी। अब यो मध्ये कुन कुन कस्ट डिरेक्टमा जान्छ, कुन कुन कस्ट इन्डिरेक्टमा जान्छ, यही नै हो तपाईँको मेजोरिटी अफ बिग्रिन सक्ने चान्सेस चाहिँ। सो यो कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो। सो अब डिरेक्ट वर्कर के छ भन्दाखेरि यो कस्तो रिजन हो, जेनरल रिजन हो। सो जेनरल रिजनको मिनिङ के हो, सबैले आफ्नो काम गरिरहेको छ। सो डिरेक्ट वर्करले जुन बेसिक पेमेन्ट पाउँछ नि, यो बेसिक पेमेन्ट कता होला, डिरेक्टमा कि इन्डिरेक्टमा? डाइरेक्ट होला। जो यो इन्डिरेक्ट वर्कर छ यसले जुन बेसिक पेमेन्ट पाउँछ यो कता होला, इन्डिरेक्ट, यो त हामीलाई थाहा छ। अनि जेनरल रिजन भएको कारणले चाहिँ यो जुन प्रिमियम छ नि, प्रिमियम भनेको एक्स्ट्रा पेमेन्ट हो कि होइन? अब यो एक्स्ट्रा पेमेन्टलाई चाहिँ हामीले इन्डिरेक्ट भन्नुपर्छ। यसको रिजन म तपाईँलाई भनिदिन्छु, इन्डिरेक्ट भन्नुपर्छ। अब कुनै पनि कस्ट डिरेक्ट र इन्डिरेक्ट भन्नको लागि मैले तपाईँलाई प्रि एसएससीको क्लासेसमा भनेको थिएँ, जस्तै कुनै कस्ट डिरेक्ट कहिले हुन्छ, कुनै कस्ट इन्डिरेक्ट कहिले हुन्छ भनेर। मानिलिउँ एउटा व्हाइट बोर्ड छ, यो डिजिटल बोर्ड भइहाल्यो। मानिलिउँ एउटा व्हाइट बोर्ड छ, त्यो व्हाइट बोर्डमा मैले तपाईँलाई ग्लुको इक्जाम्पल दिएको थिएँ नि, याद छ? सो त्यो व्हाइट बोर्डमा जुन ग्लुको कस्ट छ नि, त्यो ग्लुको कस्टलाई डिरेक्ट भन्ने कि इन्डिरेक्ट भन्ने त? के थियो यसको, मैले के भनेको थिएँ तपाईँहरूलाई? व्हाइट बोर्डमा जुन त्यो ग्लुको कस्ट लाग्छ नि, त्यो ग्लुको कस्टलाई डिरेक्ट भन्ने कि इन्डिरेक्ट भन्ने? के डिपेन्ड गर्थ्यो? नाइस, ठ्याक्कै त्यही है त। सो डिरेक्ट पनि हुनसक्छ, इन्डिरेक्ट पनि हुनसक्छ। यदि तपाईँले मानौँ यो व्हाइट बोर्ड हो, यो व्हाइट बोर्डमा चाहिँ तपाईँले दुईटा प्याकेट अफ ग्लु किनेर लगाउनु भयो, दुईटा प्याकेट अफ ग्लु किन्नुभयो, एउटा प्याकेटको कस्ट पर्ने रहेछ $5, भनेपछि हरेक व्हाइट बोर्डमा ग्लुको कस्ट कति लाग्ने भयो? $10। भनेपछि यो cost per unit easily identified भयो कि भएन? कुनै पनि एस्टिमेट लगायौँ त हामीले, लगाएनौँ। यति बेला यो ग्लुको कस्ट के हुन्थ्यो? डाइरेक्ट। तर कार्पेन्टरहरूले के पनि गर्छ भन्दाखेरि सानो सानो प्याकेट किनेर किन कस्ट बढाउने, सिधै के गर्यो, एउटा ड्रम किन्यो, यो ड्रममा चाहिँ 100 केजी ग्लु रहेछ, अनि यही 100 केजीको ग्लुबाट सबै व्हाइट बोर्डमा ग्लुहरू युज गर्दै गयो।
अब यति बेला कुनै व्हाइट बोर्डमा 2 ग्राम लाग्ला, कुनै व्हाइट बोर्डमा 5 ग्राम लाग्ला, कुनैमा 3 ग्राम लाग्ला, कुनैमा कति लाग्ला। सो पर्टिकुलर प्रिसाइज तरिकाले एउटा व्हाइट बोर्डमा कति कस्ट लाग्यो भने त्यो छुट्याउन सकिन्थ्यो त? सकिँदैन। सो एउटा युनिटमा कति कस्ट लाग्यो छुट्याउन सक्नुभयो भने डिरेक्ट कस्ट रहेछ। एउटा युनिटमा कस्ट कति लागिरहेको छ छुट्याउन सक्नु भएन भने त्यो के रहेछ? इन्डाइरेक्ट रहेछ। बुझिन्छ यो? अब अघिको इक्जाम्पलमा हेरौँ। जुन बेसिक थियो, बेसिक त भइ नै हाल्यो, त्यसमा त नो डाउट डाइरेक्ट लेबरले पाउने बेसिक डिरेक्ट, इन्डाइरेक्ट वर्करले पाउने बेसिक इन्डिरेक्ट। प्रिमियमको जुन कुरा छ नि, त्यो प्रिमियममा चाहिँ हाम्रो कन्फ्युजन आउँछ है। यो प्रिमियम भनेको एक्स्ट्रा पेमेन्ट हो कि होइन? यो एक्स्ट्रा पेमेन्ट कहिले डिरेक्ट हुन्छ, कहिले इन्डिरेक्ट हुन्छ? यो टेलरवालाले यो 100जना स्टुडेन्टको लागि एक्स्ट्रा काम गराएको, सो 100वटा स्टुडेन्टको लागि, 100वटा स्टुडेन्ट भनेको 100वटा युनिफर्मको लागि एक्स्ट्रा पेमेन्ट गरेको हो। अब एउटा युनिफर्ममा कति एक्स्ट्रा पेमेन्ट गर्यो भनेर थाहा हुन्छ त? किन कुनै कपडा धेरै बनेको होला, कुनै कपडा थोरै बनेको होला। सो त्यो कति कति एउटा पर्टिकुलर स्पेसिफिक युनिफर्मको लागि कति पैसा लगाएको भन्ने थाहा हुँदैन। कि त तपाईँले त्यो एक्स्ट्रा पैसा डिभाइडेड बाई 100वटा स्टुडेन्ट गरेर एस्टिमेट गर्नुहुन्छ। एस्टिमेट गर्ने भनेको इन्डिरेक्ट कस्टको लागि हो कि होइन? हो। त्यही भएर हामीले के लेख्यौँ भन्दाखेरि डिरेक्ट वर्करले जुन यो प्रिमियम पाइरहेको छ नि जेनरल रिजनको लागि, यो प्रिमियमलाई हामीले के भन्ने रहेछ? इन्डिरेक्ट। नर्मली प्रिमियम जहिले पनि के नै हुन्छ? इन्डिरेक्ट नै हुन्छ। हामीले पढेको हो नि त, एक्स्ट्रा पैसा र फ्रीमा आएको पैसा त सबै कता हो? इन्डिरेक्ट हो। इन्डिरेक्ट वर्करले पाउने त सबै पैसा के हो? इन्डिरेक्ट हो। तर एउटा एक्सेप्सन छ, त्यो एक्सेप्सन यतापट्टि साइडमा छ है त। सो यतापट्टिको जेनरल रिजनको कुराकानी बुझ्नुभयो। जेनरल रिजनमा डिरेक्ट वर्करले पाउने basic payment direct, premium indirect. Indirect वर्करले पाउने बेसिक पनि इन्डिरेक्ट, प्रिमियम पनि इन्डिरेक्ट। यति सम्झिनु पर्यो। अब हामी यता स्पेसिफिकतिर। सो स्पेसिफिक रिजनको कारणले कसैले अर्डर, स्पेसिफिक कस्टमरको अर्डर फुलफिल गर्नको लागि ओभर टाइम गरिन्छ भने त्यो के हो त? Specific reason. अब अनि अर्को अजम्सन के पनि भन्यो हामीले, जतिजना लेबरले यो स्पेसिफिक रिजनमा आएर ओभर टाइम गर्छ सबैजना कस्तो एक्टिभिटिजमा इन्भल्भ छ? प्राइमेरी। भनेपछि नो डाउट डिरेक्ट वर्करको बेसिक पेमेन्ट के हो? डिरेक्ट। अब ट्विस्ट यहाँ छ। यो अघि स्पेसिफिक भनेको त यो एउटा लेहेङ्गा भनेपछि एउटा युनिटको लागि सबैजनाले ओभर टाइम गरेको। सो जति पनि एक्स्ट्रा कस्ट लाग्छ त्यो सबै एक्स्ट्रा कस्ट कसको लागि हो? एउटा युनिट भन्छ जति पनि कस्ट लागिरहेको छ एउटा युनिटको लागि कति लागिरहेको छ त्यो पत्ता लाग्यो कि लागेन? अब एउटा युनिटको लागि कति कस्ट लागिरहेको छ इजिली आइडेन्टिफाइड हुन्छ, एस्टिमेट बनाउनु पर्दैन भने त्यो डिरेक्ट कस्ट हो कि होइन? हो। त्यही भएर स्पेसिफिक रिजनमा डिरेक्ट वर्करले जुन यो प्रिमियम भनिरहेको छ नि, एक्स्ट्रा पेमेन्ट जुन पाउँछ यसलाई पनि हामीले के नै भन्छ? हेर, किनकि एउटा युनिटमा कति लागिरहेको छ पत्ता लाग्यो, तर उतापट्टि जेनरल रिजनको जुन प्रिमियम थियो त्यसलाई हामीले के भन्यौँ? इन्डिरेक्ट भन्यौँ। सो डिरेक्ट वर्करको बेसिक र प्रिमियम दुइटै के रहेछ? डिरेक्ट। किन? यो मेजर एक्टिभिटिजमा इन्भल्भ थियो। अब यो अजम्सनको कारणले इन्डिरेक्ट वर्कर पनि त प्राइमेरी एक्टिभिटिजमा इन्भल्भ छ, यिनीहरूको एउटा कस्ट एउटा युनिटमा कति लाग्यो त्यो पत्ता लाग्छ। सो यो पनि के हुने भयो? डाइरेक्ट। प्रिमियम पनि के हुने भयो? डाइरेक्ट हो। यही हो एउटा जुन हामीले एक्सेप्सनको कुरा गर्दै थियौँ। इन्डिरेक्ट वर्करले पाउने केही पैसा हामीले कता पनि देखाउनु पर्ने हुन्छ? डिरेक्टमा पनि देखाउनु पर्ने हुन्छ। त्यो चाहिँ कस्तो रहेछ? यदि इन्डिरेक्ट वर्करले स्पेसिफिक रिजनमा ओभर टाइम गरेको छ भने त्यो इन्डिरेक्ट वर्करले पाउने बेसिक र प्रिमियम दुइटैलाई हामीले केमा देखाउनु पर्यो? डिरेक्टमा देखाउनु पर्यो। बुझिन्छ यो? अब यति एउटा क्लजहरू थियो एक्सेप्सनको जुन हामीले कुरा गर्दै थियौँ नि, त्यो एक्सेप्सन चाहिँ यहाँ रहेछ। अब यसलाई समराइज गर्दाखेरि हामीले के बुझ्नु पर्यो? स्पेसिफिक रिजनमा कसैले ओभर टाइम गरेको छ, जतिसुकै पैसा पाओस्, जुनसुकै लेबरले काम गरेको सबै पैसा के हुने रहेछ? डाइरेक्ट। अनि जेनरल रिजन हो भने चाहिँ अब सबले आफ्नो आफ्नो पार्ट अफ ड्युटी गर्दैछ, त्यही भएर डिरेक्ट वर्करको बेसिक डिरेक्ट, बाँकी सबै पैसा इन्डिरेक्ट, त्यसरी बुझ्दा भयो। सो त्यही भएर रिजन थाहा हुनुपर्छ क्या तपाईँहरूलाई। सो भोलिको दिनमा यो प्रिमियम त डिरेक्ट पनि हुने रहेछ, यो प्रिमियम त इन्डिरेक्ट पनि हुने रहेछ नि त। सो कति बेला डिरेक्टमा क्लासिफाई गर्ने, कति बेला इन्डिरेक्टमा क्लासिफाई गर्नको लागि तपाईँलाई के चाहिन्छ? जेनरल रिजनको कारणले ओभर टाइम गरेको हो कि स्पेसिफिक रिजनको कारणले ओभर टाइम गरेको हो भनेर। सो एउटा यो चार्ट याद रहन्छ नि, यो बुझ्नु पऱ्यो, नभए न्युमेरिकल बिग्रेर जान्छ। सो अब जबसम्म क्वेसनले तपाईँलाई स्पेसिफिक पर्पसको लागि, स्पेसिफिक रिजनको लागि ओभर टाइम गरेको हो भनेर खुलेर भन्दैन नि, तबसम्म हाम्रो अजम्सन के हुनु पर्यो? जेनरल पर्पसको लागि नै ओभर टाइम गरेको हो। अब जेनरल पर्पसको लागि ओभर टाइम कसले गर्न सक्छ? डिरेक्ट वर्करले पनि गर्न सक्छ, इन्डिरेक्ट वर्करले पनि गर्न सक्छ।
डिरेक्ट वर्करले ओभर टाइम गरेको छ भने उसले बेसिक पैसा पाउँछ, प्रिमियम पनि पाउँछ। इन्डिरेक्ट वर्करले पनि बेसिक पनि पाउँछ, प्लस के पनि पाउँछ? प्रिमियम। डिरेक्ट वर्करले बेसिक पेमेन्ट पाइरहेको छ भने डिरेक्ट हो, इन्डिरेक्ट वर्करले बेसिक पाइरहेको छ भने इन्डिरेक्ट हो। प्रिमियम भनेको त एक्स्ट्रा पेमेन्ट, यो दुइटै के हुने भयो? इन्डिरेक्ट। तर यदि स्पेसिफिक रिजनमा काम गरिरहेको छ भने यो प्रिमियम पनि के हुने रहेछ? डिरेक्ट। इन्डिरेक्ट वर्करको बेसिक पनि के हुने रहेछ? डिरेक्ट हो। यति मात्र हो तपाईँलाई याद हुनुपर्ने, थाहा हुनुपर्ने। यति थाहा छ भने त बिग्रिन सक्ने चान्सेस एकदम लो हुन्छ। सो यो बुझ्यौँ भने त हामीले अब बुकबाट हेरौँ, कतिपय कुराहरू भनेको छ, कतिपय कुराहरू हामीले गर्नुपर्नेछ। So if employees are entitled, यो इन्टाइटल भनेको मिनिङ यदि मलाई एक्स्ट्रा पैसा पाउनु पर्ने राइट छ, अधिकार छ भने बल्ल त्यो म इन्टाइटल्ड हुन्छ क्या। त्यो पर्टिकुलर पेमेन्टको लागि इन्टाइटल भनेको मसँग त्यसको राइट छ। So if employees are entitled to extra pay when hours in excess of contracted hours are worked, भनेको मेरो नर्मल वर्किङ आवर्स कन्ट्र्याक्ट 8 आवर्स छ, 8 आवर्स छ, तर मैले त्यो दिन काम गराएँ 10 आवर्स, भनेपछि 2 आवर्स मैले एक्स्ट्रा काम गरेको हो कि होइन? हो। यो 2 आवर्सको लागि एक्स्ट्रा पेमेन्टको लागि इन्टाइटल छु भने then they will be paid for overtime. Entitled छैन भने कुनै पनि ओभर टाइमको पैसा चाहिँ नपाउनु। मलाई आज 2 घन्टा म फ्री छु, 2 घन्टा काम गर्छु, एक्स्ट्रा पैसा लगाइदिन्छु, मिलेन। त्यो काम मात्र हुने भयो, पैसा केही पनि पेमेन्ट हुँदैन रहेछ। So when employees work overtime, they receive an overtime payment. Employee job over time गर्छ त्यति बेला उनीहरूले के पेमेन्ट पाउने रहेछ? Over time payment. यो ओभर टाइम पेमेन्ट कसरी बनेको? Which includes a basic pay element and an overtime premium. यो पनि हामीले हेऱ्यौँ, एउटा बेसिक पेमेन्ट हुँदो रहेछ, एउटा के हुँदो रहेछ? ओभर टाइम प्रिमियम हुँदो रहेछ extra. For example, if Fred is उसको बेसिक पेमेन्ट कति रहेछ? पर आवरको $8 and overtime is paid at time and a half. जहिले पनि तपाईँलाई ओभर टाइम दिने, so paid at time and a हाफको meaning चाहिँ के हो? पेड एट टाइम, मैले एकचोटि चाहिँ पुरा पैसा तिरेँ, एन्ड अ हाफ त्यसपछि फेरि एक्स्ट्रा कति पैसा तिरेँ? त्यसको आधा तिरेँ। भनेपछि कति तिरेँ होला त? पहिला मैले बेसिक पुरा तिरेँ 8, त्यसपछि फेरि कति तिरेँ? एन्ड अ हाफ। भनेपछि 8को आधा भनेको डिभाइड बाई 2 हो, भनेपछि 8 प्लस 4 कति भयो? 12। अब कहिलेकाहीँ तपाईँलाई के भन्छ? Paid at a time and a quarter भनिदिन्छ। यति बेला कति हुन्छ payment? Paid at a time and a quarter. यति बेला तपाईँको ओभर टाइम पेमेन्ट कति हुन्छ होला? पेमेन्ट 10 हुन्छ। सो एट अ टाइम भनेको मैले कति तिर्छु? पुरा 8 तिर्छु। त्यसो अ क्वार्टर भनेको 4 भागको एक भाग हो कि होइन? सो 8लाई 4 भाग गर्नुहुन्छ, यसको एक भाग भनेको into 1, so 8 plus 10। So क्वेसनले ओभर टाइम दिँदाखेरि चाहिँ यसरी नै तपाईँलाई दिने उसको कल्चर रहेछ है त, बुझिन्छ यो? सो ओभर टाइम पेमेन्ट कति रहेछ? 12। अब यो 12 कसरी बन्यो? Basic payment 8, extra payment overtime premium कति रहेछ त? $4 रहेछ। यो एन्ड अ हाफ भनेको छ नि, यो हाफ भनेको चाहिँ के हो त? ओभर टाइम प्रिमियम। यो छुट्याउन सकिन्छ नि होइन? यो त हामीले अस्तिको क्लासमा पनि छुट्याएको हो। अब यसपछि चाहिँ हामीलाई के चाहिन्छ? It is important that the overtime payment is analyzed correctly into direct and indirect labor cost. अब ओभर टाइमको कस्टलाई डिरेक्ट र इन्डिरेक्टमा छुट्याउनु पर्छ यहीँ भनेको छ, तर इन्डिरेक्ट लेबर कस्ट भनेको के, डिरेक्ट लेबर कस्ट भनेको के, यहाँ कतै अगाडि बुझाएको छैन नि त हामीलाई। सो त्यही भएर अलाइनमेन्ट अलिकति तलमाथि जस्तो लाग्छ कि। सो यसकोमा के भन्दैछ हेरौँ है त। Basic pay, whether it relates to overtime or normal working hours, is always classified as a direct labor cost for direct labor worker. So direct labor, direct वर्करहरू छन् भने, डिरेक्ट लेबरहरू छ भने उनीहरूले जुन बेसिक पेमेन्ट पाउँछ नि, आइदर नर्मल वर्किङ आवर्सको होला अर ओभर टाइमको लागि होला, त्यो बेसिक पेमेन्ट चाहिँ जहिले पनि के हुँदो रहेछ? डाइरेक्ट लेबर कस्ट हुँदैछ। प्रब्लम कहाँ आउँछ? प्रिमियम। सो किनकि यसकोमा हेरौँ न हामी। सो यो डिरेक्ट वर्करको जुन बेसिक पेमेन्ट छ यसलाई हामीले कहाँ राख्यौँ? डिरेक्टमै राख्यौँ। इन्डिरेक्ट वर्करको बेसिक पेमेन्ट कहाँ राख्यौँ? इन्डिरेक्टमा राख्यौँ। यदि जेनरल पर्पजको लागि हो भने, स्पेसिफिकको लागि त स्पेसिफिक तरिकाले नै क्यालकुलेट गर्नु पऱ्यो नि त हामीले। So overtime premiums are usually classified as an indirect labor cost, but if the extra hours are at the specific request of a customer because they want a job to be finished as soon as possible, they can be classified as direct labor. भन्न के खोज्यो?
ओभर टाइम प्रिमियम चाहिँ नर्मली के हुँदो रहेछ? इन्डिरेक्ट लेबर कस्ट हो। तर यदि स्पेसिफिक रिक्वेस्टमा काम गरिएको छ भने त्यो ओभर टाइम प्रिमियमलाई पनि हामीले केमा क्लासिफाई गर्न मिल्दो रहेछ? Direct labour. यसले यति मात्र भने कि यसमा अझै पनि दुई तिनवटा लाइनहरू हुनुपर्ने थियो। यदि स्पेसिफिक रिक्वेस्टमा काम गरेको छ भने इन्डिरेक्ट वर्करको सबै पैसा पनि के हुन्छ फेरि? डिरेक्ट हुन्छ। त्यो कुरा चाहिँ बुकले भनेको छैन। अनि क्वेसनहरू आउँदाखेरि चाहिँ त्यो कुरा तपाईँलाई थाहा हुँदैन अनि मिस आउट हुन्छ अनि एक्जाममा मार्क्सहरू नआउने हो क्या। सो सानो सानो कुरा जुन बुकमा हुन्छ त्यो त तपाईँलाई थाहा भइहाल्छ, जुन कुरा बुकमा हुँदैन त्यो कुराले बिगार्ने हो क्या एमएमा चाहिँ। एफए जसरी सबै कुरा चाहिने बुकमा चाहिँ छैन, त्यही भएर एमएलाई अलिकति अनप्रेडिक्टेबल किन भनेको, चाहिने जति सबै कुराहरू बुकमा छैन, क्वेसनहरूमा सोधिदिन मिल्छ। So employees who work night shift, अघि जुन हामीले नाइट सिफ्टको कुरा गर्दै थियौँ नि त्यसको कुरा पनि राखेको छ। Employees who work night shift or other anti social hours. Anti social hours भनेको चाहिँ जुन हाम्रो समाजमा, जुन हाम्रो सोसाइटीमा एक्सेप्टेड वर्किङ our छ नि, जस्तै कि बिदाको बेला, फेस्टिभलको बेला हामी आराम गर्नुपर्छ, हामी रेस्ट गर्नुपर्छ, फ्यामिलीलाई टाइम दिनुपर्छ, हप्ताको एक दिन हामीले रेस्ट गर्नुपर्छ, नाइटमा हामी काम गर्नुहुन्न, नाइटमा हाम्रो भनेको रेस्ट गर्ने टाइम हो। त्यो टाइम बाहेक त्यो टाइममा नै काम गरिरहेको छ भने त्यस्तो आवर्सलाई चाहिँ हामीले के भन्छ? Anti social hours. Contradict गर्दैन नि त हाम्रो, नाइटमा हामी रेस्ट गर्ने, त्यो टाइममा काम गर्नु कुन कुन टाइमको लागि काम गर्न एक्सेप्टेड छ भने त्यो सोसियल आवर्स भयो। त्यसको विरुद्ध जाँदै हुनुहुन्छ भने त्यो चाहिँ के हुने भयो? एन्टी सोसियल आवर्स भयो है त। So employees work night shift or other anti social hours, Dashain तिहारमा बोलाइदिएको छ काम गर्नको लागि, त्यो एन्टी सोसियल आवर्स हो। So employees work night shift or other anti social hours may be entitled to a shift allowance or shift premium. So त्यो सिफ्टमा काम गर्न आएको कारणले एक्स्ट्रा पेमेन्ट दिने भयो क्या। जस्तै कि एउटा डक्टर छ, यो डक्टर डे टाइममा उसको normal payment $10 per hour रहेछ। अब नाइट यो डक्टरको क्वालिफिकेसन सेम, काम सेम, गर्ने प्रोसेस सेम, सबै सेम, तर नाइट सिफ्टको कारणले उसको पेमेन्ट चाहिँ कति हुने रहेछ? कति भयो त? 15 भयो। भन्नुको मिनिङ उसको नर्मल पेमेन्ट त कति हुने हो? $10। त्यो सिफ्टमा काम गर्न आएको कारणले एक्स्ट्रा पेमेन्ट कति पाएको? $5 हो। त्यसलाई के भन्यो त? Shift allowance or shift premium. Shift premiums are similar to overtime premiums where the extra amount paid above the basic rate is treated as an indirect labor cost. हो, यो 15 मध्ये के गर्यो? $10 जुन उसको नर्मल हो यसलाई डिरेक्ट मानियो। जुन यो 5 एक्स्ट्रा पेमेन्ट पायो नि, एक्स्ट्रा पेमेन्ट भनेको एक्स्ट्रा वर्क त केही गर्नु परेन, बिहान जे काम हुन्थ्यो बेलुका पनि त्यही काम। सो एक्स्ट्रा काम नगर्न पारेर अरे फ्रीमा आएको पैसालाई हामीले के भन्छ? इन्डिरेक्ट। डाइरेक्टली फ्रीमा चाहिँ भन्न खोजेको होइन, तर एक हिसाबले त्यो सेन्समा लानु मिल्यो, बुझ्न सजिलो भयो। सो यो 15को क्लासिफिकेसन गर्नु पऱ्यो भने 10लाई कहाँ गर्ने? डाइरेक्टमा। 5लाई कहाँ गर्ने? इन्डिरेक्टमा। सो अब लगभग लगभग क्लासिफिकेसन कुरा सकिँदैछ। अब इलिस्ट्रेसन हेरौँ, त्यस पछाडि एउटा टिवाई छ होला, टिवाई पनि ट्राई गरौँ है त। दिनु पऱ्यो होइन भने त नाइट सिफ्ट किन कोही गर्छ भन्ने कुरा हो नि त। न किनकि नाइट सिफ्ट भनेको त अब त्यो टाइममा बडीलाई रेस्ट पनि चाहिन्छ, त्यो टाइममा काम पनि हुँदैन। सो त्यो दिइरहेकै हुन्छ नर्मली हरेक ठाउँमा नाइट सिफ्टमा। तपाईँको त्यो धेरै जस्तो नाइट सिफ्टमा काम हुने भनेको कल सेन्टरहरूमा वा तपाईँको 24/7 आवर्स नै अभाइलेबल हुने कल सेन्टरहरू हुन्छ नि, उनीहरूकोमा चाहिँ कोही एउटा स्टाफ डे टाइममा हुन्छ, कोही स्टाफ नाइट टाइममा सेक्युरिटी गार्डहरू हुन्छ ब्याङ्कहरूको, तिनीहरूको उनीहरूसँग कनेक्टेड छ भने सोध्नु होला, प्रिमियम एक्स्ट्रा हुन्छ नि, नर्मली दिनै पर्छ। त्यो दिएन भने त म एज अन इम्प्लोइ म डे टाइममा काम गर्छु भन्ने हुन्छ नि त। सो यसकोमा हामीलाई के सोधेको छ? Calculate the following labour cost and state if it is a direct or indirect cost. यहीँ हामीलाई सोधेको छ लेबर डिरेक्ट हो कि इन्डिरेक्ट हो, अनि यसको बारेमा कुराकानी अझ पछाडि गरेको छ। सो यस्तो छ अलाइनमेन्ट। सो पहिला लेबर कस्ट क्यालकुलेट गर्नु पऱ्यो, त्यसपछि डिरेक्ट हो कि इन्डिरेक्ट हो तपाईँले मलाई भन्नु है त। So Veena is a direct labour employee. So हामीलाई डाइरेक्टली भनेको direct labour employee primary objective major एक्टिभिटिजमा काम गर्दै होला। Who works a standard 35 hours per week. So उसको नर्मल वर्किङ आवर्स कति रहेछ? 35, and is paid a basic rate of $12 per hour. Overtime is paid at time and a third. A third भनेको 3 भागको एक भाग डिभाइड बाई 3 गर्नु पर्यो। In week 8 she work 42 hours and receive $50 bonus. भनेपछि उसले कति आवर्स? 42 आवर्स। उसको नर्मल वर्किङ आवर्स कति थियो? 35। भनेपछि ओभर टाइम कति आवर्स? 7 आवर्स। यो हामीले छुट्याउन सक्ने भयौँ है। अब के के सोधेको छ त्यो हेर्दै जाउँ। Basic payment for standard hours. So standard hours कति? पेमेन्ट मात्र भनेको नर्मल पेमेन्ट हो कि होइन? नर्मल पेमेन्ट कति छ? 12। सो यहाँबाट लेबर कस्ट आउँछ डलरमा, कति आउँछ? 420। अब यो 420 भनेको डिरेक्ट हो कि इन्डिरेक्ट हो तपाईँले मलाई भन्नु पर्यो। डाइरेक्ट हो। डाइरेक्ट इम्प्लोइको बेसिक पेमेन्ट के नै हुन्छ जहिले? डाइरेक्ट हुन्छ। Basic payment for overtime hours. So जति आवर्स ओभर टाइम गर्यो त्यसको लागि बेसिक पेमेन्ट मात्र। सो ओभर टाइम आवर्स कति गरेको? 7। यसको बेसिक पेमेन्ट, प्रिमियम होइन, बेसिक पेमेन्ट मात्र कति हो त? 12। प्रिमियम भनेको त एन्ड थर्ड होला नि त होइन? सो 7 इन्टु 12 भनेको 70 हो, ठिक छ। अब यो हाम्रो लागि डिरेक्ट कि इन्डिरेक्ट? डिरेक्ट कि इन्डिरेक्ट? किन? Basic payment for overtime hours for direct employee. Direct labour इम्प्लोइले normal hours गरे पनि ओभर टाइम गरे पनि बेसिक पेमेन्ट त डिरेक्ट नै हो, प्रिमियम मात्र इन्डिरेक्ट कि डिरेक्ट भन्ने क्वेसन हो नि त। Basic payment for direct worker त जहिले पनि के हो? डिरेक्ट हो, हामीले त त्यही पढेको हो। सो स्ट्यान्डर्ड आवर्सको लागि बेसिक पेमेन्ट भने पनि डिरेक्ट नै हो, ओभर टाइमको लागि बेसिक पेमेन्ट भने पनि के नै हो त? डिरेक्ट हो। यसमा कन्फ्युजन नहुने, अघि भर्खर हामीले माथि पढेको। सो ओभर टाइम प्रिमियमलाई चाहिँ डिरेक्ट कि इन्डिरेक्ट भन्ने कुरा मात्र हो, नभए डिरेक्ट लेभल इम्प्लोइको basic payment either it is for normal working hours or overtime hours, it is always classified as direct cost है त। अब आउँछ कुरा ओभर टाइम प्रिमियमको। सो ओभर टाइम प्रिमियम भनेको जति आवर्स ओभर टाइम मात्र एक्स्ट्रा पैसा दिने हो। एक्स्ट्रा पैसा कति दिने कुरा भयो? अठहत्तर, 3 भागको एक भाग। सो 12लाई मैले 3 भागमा डिभाइड गरिदिन्छु, यसको एक भाग भनेको कति हो? 4। सो 7 भनेको 200। अब यो चाहिँ डिरेक्ट इन्डिरेक्ट? प्रिमियम यदि स्पेसिफिक रिजनको लागि गरेको छ भने त्यो प्रिमियम डिरेक्ट हो, जेनरल रिजनको लागि ओभर टाइम गरेको छ भने त्यो प्रिमियम जहिले के हो त? इन्डिरेक्ट हो, त्यो हामीलाई थाहा छ। अब यसमा कतै पनि स्पेसिफिक भनेर मेन्सन छ? मेन्सन नभनेसम्म जेनरल, जेनरलको लागि प्रिमियम के हुन्छ? इन्डिरेक्ट। त्यसपछि हामीलाई के भनेको छ? बोनस। बोनस कति हो त? अलरेडी क्यालकुलेट गरेर दिएकै छ हामीलाई। सो बोनस कति हुने भयो? 50। अब यो बोनस चाहिँ डिरेक्ट कि इन्डिरेक्ट? किन इन्डिरेक्ट? एक्स्ट्रा पेमेन्ट जस्तै भयो। एक्टिभली वर्किङ आवर्स, यो बोनस पाउनको लागि त एक्स्ट्रा काम त गरेन नि त, आफूले गरिरहेकै काम राम्रो गर्यो होला त्यही भएर बोनस दिने हो नि त, एक्स्ट्रा काम त गर्न परेन है। सो त्यही भएर यो कस्तो क्वेसन हामीले एउटा गरिएन होइन त। टिवायु रहेछ, टिवायु अलिकति गाह्रो छ, ट्राई गरी हेर्नु त एकचोटि। Calculate the direct and indirect cost for the 4 week. कति तपाईँको पिरियड भनेको कति हप्ताको रहेछ? 4 हप्ताको। सो यसकोमा जुन यो कस्ट आउँछ नि, यो कति हप्ताको आउनु पर्यो? 4 हप्ताको। सो 4 विकको टोटल कस्ट निकाल्नु पर्यो, त्यो मध्ये डिरेक्ट लेबर कस्ट कति, इन्डिरेक्ट लेबर कस्ट कति भनेर त्यो हेर्नु पर्यो। सो ट्राई गर्नु त, एउटा सानो पार्ट मिस आउट हुनसक्छ, ती सानो पार्ट चाहिँ बुकले कतै पनि भनेको छैन नि यसको बारेमा, स्टडी नोट्समा भनेको छ कि। सो एकचोटि तपाईँले ट्राई गर्नु, मिल्छ मिल्दैन त्यसपछि मैले तपाईँलाई भनिदिन्छु। अब 30% हाम्रो डिडक्सन भनेको छ, तपाईँलाई नेट वेजेस सोधेको भए बल्ल डिडक्सन गर्ने हो कि होइन? सो नेट नभनेसम्म जहिले पनि हामीलाई कुन कस्ट सोधेको? ग्रस। ग्रस वेजेसमा 30% घटाउनु पर्छ कि नेटमा पो ग्रसको 30% घटाउने हो त। सो अहिले यो डिडक्सन 30% पनि केही गर्नु परेन है त। सो ट्राई गर्नु, मैले स्टडी नोट्स त्यसलाई पठाइदिन्छु तपाईँहरूको ग्रुपमा। 3 देखि 4 मिनटभन्दा धेरै चाहिँ नलाउने, 31 हुँदैछ, म्याक्सिमम् टाइम 35सम्म, 4 मिनट्सभन्दा मिनट मात्र हो एलोकेटेड टाइम चाहिँ हामीलाई। सो भाइबरमा ग्रुपमा पठाइदिनु पऱ्यो भने स्टडी।
मैले ग्रुपमा पठाउनु चाहिँ पठाइदिएँ है त। यसमा भाइबर छैन, फेरि मेलमा पनि पठाउनु पर्छ होला। 34 भइसक्यो। सो आइडल टाइमको कुराहरू, ओभर टाइम प्रिमियमको कुराहरू तपाईँलाई जेनरल प्रोडक्सन रिक्वायरमेन्ट भनेकै रहेछ यसकोमा। जेनरल प्रोडक्सन रिक्वायरमेन्ट भनेको जेनरल रिजनको लागि ओभर टाइम हो कि स्पेसिफिक रिजनको लागि ओभर टाइम हो त? जेनरल हो। सो जेनरलको लागि जुन प्रिमियम हुन्छ त्यो प्रिमियम कता हुन्छ? Direct, indirect? Indirect है त हो। अनि आइडल टाइम त अलरेडी इन्डिरेक्ट भइ नै हाल्छ। भइसक्यो। कति कति निकाल्नु भयो?
Indirect cost 1300, 1379.2.
1300, 1397।
1379, 9 3 होइन।
13 7 9.2.
7। 9.2.
Direct labour cost?
25,360.
25,360। अरू कसैले कुनै डिफ्रेन्ट एन्सर निकाल्नु भयो कि सेम निकाल्नु भयो कि के छ त? डिफ्रेन्ट एन्सर निकाल्नु भएको छ भने पनि भन्नु है, सो that हामी भेरिफाई गरौँ तपाईँहरूले निकालेको एन्सर राइट रङ, कति कति मिस्टेकहरू छ, कति राइट छ। विशालले निकाल्नु भयो कुन? ऋतिकले 25,360 नै ठिक छ। यतापट्टि मैले फेरि हजुरको नाम बिर्सिन्छु कि जहिले, आदित्य के के हो? प्रतीक है, ऋतिक र प्रतीक। 23568। हजुरको नाम चाहिँ के? हजुरको नाम चाहिँ थाहा छ? निकाल्नु भयो पनि समीक्षाले कति आयो? यही आयो। यता आरतीको? 31, 31,328। यिनीहरूले कति निकाल्नु भयो आरतीले? यो कि यो कि डिफ्रेन्ट? ठिक छ ल, अब यसलाई एकचोटि पढौँ है त। सो के कस्तो भयो? Direct workers throughout the 4 week period just ended. So यो कम्पनीले कतिजना इम्प्लोइलाई राखेको रहेछ? 40जना डिरेक्ट वर्कर्सलाई राखेको रहेछ 4 हप्ताको पिरियडको लागि। Direct employees were paid at a basic rate of $4 per hour for a 38 hour week. So उनीहरूको स्ट्यान्डर्ड अर नर्मल वर्किङ आवर्स कति रहेछ त? 38 आवर्स। एकजना इम्प्लोइले 38 आवर्स काम गर्ने होला, 40जना इम्प्लोइले 40 इन्टु 38 हो कि होइन? हो। Total hours of the direct workers in the 4 week period were 6528. भन्नुको मिनिङ उनीहरूले एक्चुअलमा कति आवर्स रजिस्टर्ड रहेछ? एक्चुअल 28। भनेपछि पहिला हामी यो 40जना डिरेक्ट वर्करको स्ट्यान्डर्ड वर्किङ आवर्स र नर्मल वर्किङ आवर्स निकाली हेरौँ न। एकजना इम्प्लोइले 38 आवर्स काम गर्छ वान विकमा, हो कि होइन? भनेपछि 40जना इम्प्लोइले त्यो काम गर्छ, 1520 समथिङ आउने भयो। यो एक हप्ताको आयो। हामीलाई पिरियड कतिको चाहिएको छ? 4 हप्ता। भनेपछि मल्टिप्लाई फेरि के पनि गर्नु गर्यो भने चाहिँ उसको नर्मल वर्किङ आवर्स अरू यो 4 हप्तामा हुनुपर्ने आवर्स कति थियो त? 6000। तर यो 4 हप्तामा भयो कति? 6528। भन्छ जति नर्मल वर्किङ आवर्स भन्दा एक्स्ट्रा हुन्छ नि, जति आवर्स नर्मल भन्दा एक्स्ट्रा हुन्छ त्यो सबै ओभर टाइम हो कि होइन? सो यहाँबाट तपाईँले ओभर टाइम आवर्स त निकाल्न सक्नुभयो होला। कति आउँछ? 6528 minus 60 448 hours। यहाँसम्म ठिक छ। अब यसपछि इन्फर्मेसन हेरौँ है त। Over time which is paid at a premium of 35%। So basic जति छ त्यसको 35% एक्स्ट्रा तिर्ने भयो कि भएन? सो यसकोमा चाहिँ तपाईँलाई सजिलो बनाएर डाइरेक्टली पर्सेन्टेजमा दियो। Is work in order to meet general production requirements. Employee deduction total 30% of gross, यो नेटमा चाहिन्छ जुन अहिले हामीलाई नेटमा सोधेको पनि छैन। अब प्रब्लम यहाँ आउँछ। 188 hours of direct workers time registered as idle। अब यो 188 आवर्स कहाँ घटाउने? जस्तै कि 188 आवर्स चाहिँ कहाँ इन्क्लुड हुन्छ भन्ने कुरा हो नि त। यो आइडल टाइम कहाँ इन्क्लुड हुन्छ? अब यो जुन ओभर टाइम निकाल्नु 6080, यो 6080 भित्रै 188 आवर छ कि यतापट्टि नर्मल वर्किङ आवर्स कति थियो? 6080, यसको भित्र working hours idle time include छ भन्ने कुरा हो। सो मेन कन्फ्युजन कहाँ आउने भयो अब भन्दाखेरि मैले 6528मा 188 आवर्स घटाएर अनि माइनस 6080 गरेर निकाल्ने हो कि यसलाई एज it is छोड्ने हो कि के गर्ने हो? के गर्नुभयो तपाईँहरूले? 188 hours of direct workers time registered as idle, यो इन्डिरेक्ट कस्टमा त जान्छ, जान्छ जाँदैन? यो त थाहा छैन हामीलाई। आइडल टाइम इन्डिरेक्ट कस्टमा त जान्छ नि, किन खाली बसेको हो। अब मेन प्रब्लम के हुन्छ भन्दाखेरि यो 188 आवर्स चाहिँ कहाँ इन्क्लुड छ त? यो 6528मा त इन्क्लुड छ। अब यो 6528 भनेको दुईवटा भागमा डिभाइड गर्नु भएको हो नि त। Actual working, sorry, expected or standard or normal working hours कति हो? 600। ओभर टाइम कति हो? 448। यो दुईवटा आवर्स मिलेर बल्ल 6528 बनेको हो कि होइन? अब हाम्रो काम के बुझ्नु पर्यो, 188 चाहिँ कहाँ छ? यो 448 भित्र छ कि 6080 भित्र छ? 6080 भित्र छ है। सो जतिजनाले 6080 गर्नुभयो उहाँहरूको चाहिँ मिलेको होला, 448 भित्र गरेको चाहिँ अलिकति बिग्रेको होला। किन भन्दा बुकले यो कुरा भन्नुपर्ने, बुकले भनेको छैन कि बुक अजम्सन के छ भन्दाखेरि ओभर टाइमभित्र चाहिँ आइडल टाइम कहिले पनि हुँदैन भन्छ कि। ओभर टाइमभित्र चाहिँ आइडल टाइम कहिले पनि हुँदैन। किन मैले ओभर टाइम गर्न किन खोजेको? एक्स्ट्रा काम छ, एक्स्ट्रा कामको लागि गर्न खोजेको। सो मैले एक्स्ट्रा काम गर्दाखेरि यस्तो इन्भाइरोमेन्ट बनाउँछु कि त्यति बेला कुनै पनि इम्प्लोइ खाली नहोस्। आइडल टाइम हुने भनेको जहिले पनि हाम्रो नर्मल वर्किङ आवर्स छ नि, यो नर्मल वर्किङ आवर्सभित्र नै आइडल टाइम हुन्छ। अब यो कुरा कहाँ भनेको छ भन्दाखेरि स्टडी नोट्समा भनेको छ। सो मैले तपाईँहरूलाई स्टडी नोट्स ग्रुपमा नि पठाइदिएको छु, त्यो डाउनलोड गर्नुलाई धेरै नै इम्पोर्टेन्ट छ। त्यो कतिवटा च्याप्टर यस्तो छ कि तपाईँको एक्जाममा आउने क्वेसन बुकको बा बुकमा त्यसको बारेमा डिस्कसन पनि गरेको छैन। त्यो कुराहरू हामी स्टडी नोट्सबाट पढ्दै जान्छौँ च्याप्टरहरूको थ्रुबाटै। सो मैले तपाईँहरूलाई भाइबरमा चाहिँ पठाइदिएको छु, अनि यो ल्यापटपमा भाइबर नभएको कारणले यता चाहिँ मेल गरिदिएको छु। सो मैले डिस्प्ले गराउँछु है त। यहाँ कहाँ छ भन्दाखेरि लेबर। अब यो स्टडी नोट्समा भएको सबै कुरा तपाईँहरूको लागि रेलिभेन्ट पनि छैन, कतिपय कुराहरू तपाईँको एडभान्स कुराहरू चाहिँ एमएको सिलेबसमा छैन पनि। सो चाहिने कुराहरू चाहिँ मैले तपाईँलाई भनिरहेकै हुन्छु, त्यो अनुसार हेरौँ त। So labour chapter 23।
हो, त्यो अघि नै जुन हामीले तपाईँलाई मैले भनेको थिएँ नि, त्यो ओभर टाइमको बारेमा राम्रोसँग एक्सप्लेनेसन चाहिँ यहाँ स्टडी नोट्समा गरेको छ कि जुन बुकले गर्नुपर्ने थियो बुकले गरेन नि, त्यो कुरा पनि म तपाईँलाई यहीँ देखाइहालेँ। जस्तै टाइप्स अफ ओभर टाइम भनेको छ, यसकोमा राम्रोसँग भनेको छ जेनरल ओभर टाइम र specific over time. Extra hours work due to general reasons like machine breakdown, production scheduling problem, यो भनेको जेनरल रिजनको कारणले गरेको ओभर टाइम। स्पेसिफिक भनेको over time is done due to customers special request to complete his job earlier. So उसको आफ्नो काम चाँडै सकाउनको लागि उसले स्पेसल रिक्वेस्ट गरेर ओभर टाइम गराएको छ भने त्यो चाहिँ के हो त? Specific over time. अब कस्ट के हुन्छ त? ओभर टाइम भनेको एउटा जेनरल ओभर टाइम रहेछ, एउटा स्पेसिफिक रहेछ। अब स्पेसिफिक ओभर टाइम हो भने चाहिँ डिरेक्ट वर्कर भए पनि इन्डिरेक्ट वर्कर भए पनि सबै कस्ट हामीले डिरेक्ट लेबर भनेर पढेको थियौँ नि, त्यही कुरालाई समराइज गरेको के छ हेर्नु त। At basic rate and at over time premium rate both are treated as direct labour cost. जो उतापट्टिको जुन हाम्रो ब्रान्च बनेको थियो स्पेसिफिकको डिरेक्ट र इन्डिरेक्टको बेसिक प्रिमियम सबै कस्ट नै के हो त? डिरेक्ट लेबर कस्ट हो। यो अघि हामीले पढ्यौँ। तर जेनरल ओभर टाइम हो भने त सबै कस्टलाई डिरेक्ट भन्न मिल्दैन नि त। सो इन्डिरेक्ट वर्करको पैसा र डिरेक्ट वर्करको पैसा हेर्नु पर्यो। Indirect worker at basic rate and at over time premium rate both are treated as indirect labour cost. General over time हो भने इन्डिरेक्ट वर्करले पाउने सबै पैसा के हुन्थ्यो? इन्डिरेक्ट हुन्थ्यो, जुन अघि हामीले चार्टमा बनायौँ। तर डिरेक्ट वर्कर केसमा के पढ्नु भएको थियो? बेसिक चाहिँ डिरेक्ट, प्रिमियम चाहिँ इन्डिरेक्ट, त्यही लेखेको छ। At basic rate is treated as direct and at over time premium rate is treated as indirect labour cost. बुकले चाहिँ यो कुरा चाहिँ यसरी खुलाउनु पर्ने थियो, बुकले चाहिँ खुलाएको छैन। अनि एक्जाममा क्वेसन चाहिँ फेरि सोधिदिन्छ क्या यो स्पेसिफिकबाट। अब मैले भन्न खोजेको कुरा चाहिँ यहाँ छ, यो आइडल टाइम र डाउन टाइम छ नि, यो थर्ड पोइन्ट धेरै नै इम्पोर्टेन्ट हो। सो यो कुरा तपाईँको बुकमा कपीमा कति छ भने टिपेर चाहिँ राख्नु पऱ्यो है त। यो थर्ड पोइन्ट चाहिँ सबै हेर्दै जाऊँ, चारवटै पोइन्ट मैले तपाईँलाई एक्सप्लेन गरिदिन्छु। Idle time र डाउन टाइम। सो आइडल टाइमलाई नै डाउन टाइम पनि भनिँदो रहेछ, मतलब कति टाइम चाहिँ हामी खाली बस्छौँ। So time that is paid for but in which no work was done, so it is non productive time. यो त हामीले पढ्दै आएकै नै हो। जुन टाइम चाहिँ इम्प्लोइहरू खाली छ तर पैसा तिरिएको छ, कम्पनीको रिजनले खाली हुनु पर्यो। So it is always treated as an indirect labour cost both for direct and indirect worker. So direct भए पनि इन्डिरेक्ट भए पनि जहिले पनि यो आइडल टाइमको पेमेन्ट चाहिँ के हुने रहेछ? इन्डिरेक्ट लेबर कस्ट हुने रहेछ। सो थर्ड पोइन्ट है त, यसमा हामीलाई यो पोइन्ट भनेको छ नि, there is no idle time in over time. So over टाइमभित्र चाहिँ कुनै पनि आइडल टाइम चाहिँ हुँदैन रहेछ। तर यो line but general over time may arise due to idle time. अब यो लाइन बुझ्नुहुन्छ बुझ्नुहुन्न? There is no idle time in over time. So मैले ओभर टाइम गराउँदैछु भने चाहिँ उसको अजम्सन के, ओभर टाइम गरिराख्दाखेरि चाहिँ कुनै पनि इम्प्लोइ चाहिँ खाली बस्दैन रहेछ। बरु के चाहिँ हुन्छ, इम्प्लोइहरू आफ्नो नर्मल वर्किङ आवर्समा खाली बसेको थियो होला। जस्तै म एक दिनमा काम गर्छु 8 घन्टा, सो मसँग 8 घन्टाको काम अलरेडी पेन्डिङ छ, 8 घन्टाको काम रेडी छ भने यो बिचमा 2 घन्टा बत्ती गएर मैले काम गर्न सकिनँ हुन्छ। म 8 घन्टामा काम कति गरेँ? 6 आवर्स हुन्छ। 2 घन्टा त मेरो काम छुट्यो नि त। अब डेडलाइन आउँदाखेरि 2 घन्टा त म पछाडि परेँ कि परेन हो, त्यो डेडलाइन मिट गर्नको लागि त्यो 2 घन्टा मैले एक्स्ट्रा ओभर टाइम कुनै न कुनै बेला गर्नुपर्ने हुनसक्छ नि त। त्यही भन्न खोजेको, there is no idle time in over time but general over time may arise due to idle time. तर यो आइडल टाइमको कारणले जेनरल ओभर टाइम चाहिँ के हुन सक्ने रहेछ त? अराइज हुन सक्ने रहेछ। यो थर्ड पोइन्ट बुझिन्छ? सो यो इम्पोर्टेन्ट छ, क्वेसनहरू गर्दाखेरि डिल गर्दाखेरि थर्ड पोइन्ट र फोर्थ पोइन्ट इम्पोर्टेन्ट रहेछ है त। सो आइडल टाइम हामीले कहाँबाट घटाउने, आइडल टाइम केमा इन्क्लुड हुन्छ भन्दाखेरि चाहिँ फोर्थ पोइन्टले भन्छ त्यो idle time hours are deducted from normal basic hours. So जुन हाम्रो नर्मल वर्किङ आवर्स छ नि, त्यही भित्र दुईटा कुरा हुने रहेछ, प्रोडक्टिभ वर्किङ आवर्स पनि त्यही भित्र हुने रहेछ, नन प्रोडक्टिभ पनि त्यही भित्र हुने रहेछ। सो थर्ड पोइन्ट र फोर्थ पोइन्ट बुझ्नुभयो। त्यसपछि यो पार्ट हेर्नु पऱ्यो कि जति पनि डिरेक्ट वर्कर छ नि, डिरेक्ट वर्करको बेसिक वेज Basic hours minus idle time hour गर्नु पर्यो। सो बेसिक पेमेन्ट भनेको प्रोडक्टिभ टाइम र नन प्रोडक्टिभ टाइम हुने रहेछ। डिरेक्ट वर्कर्सको यसलाई मैले योभन्दा पनि अझै वान नोटमै लेखिदिएँ, सजिलो बनाउँ यसलाई। सो जुन यो हाम्रो डिरेक्ट वर्करहरू छ नि, डिरेक्ट वर्कर्स, यो डिरेक्ट वर्करले चाहिँ के गर्ने रहेछ भन्दाखेरि एउटा उसको नर्मल वर्किङ आवर्स हुने रहेछ अनि अर्को उसको के हुने रहेछ भन्दाखेरि ओभर टाइम आवर्स हुने रहेछ, होइन त? अब यो नर्मल वर्किङ आवर्स भित्रै के देखियो भन्दाखेरि दुईटा कुरा देखियो क्या। यो भित्र नै प्रोडक्टिभ टाइम देखियो र यही भित्र के देखियो त? आइडल टाइम देखियो। हो, यति कुरा तपाईँलाई मैले बुझाउन खोजेको अघिको त्यो टिवाईसँग लिङ्क गराउनको लागि। सो टिवाईको त्यो पर्टिकुलर क्वेसन लिङ्क गर्नको लागि यति कुरा चाहिन्छ, त्यो कुरा चाहिँ बुकमा छैन क्या। फेरि ओभर टाइम आवर्समा त हामीले पढिसक्यौँ, no idle time. So idle time हाम्रो कहाँ इन्क्लुड हुने रहेछ त? यही नर्मल वर्किङ आवर्सभित्र हुने रहेछ। सो नर्मल वर्किङ आवर्स मेरो standard normal working hours 35 hours छ र म 2 आवर्स आइडल बसेँ, सरी भयो होला त 30 आवर्स म प्रोडक्टिभ भयो होला, 5 आवर्स म के भयो होला आइडल। अनि हाम्रो नर्मल वर्किङ आवर्स कति भयो त? 35। अब तपाईँलाई थाहा छ यो डिरेक्ट वर्कर हो भने प्रोडक्टिभ टाइमको लागि जति 30 आवर्सको लागि पेमेन्ट पाउँछ त्यो कहाँ जानु पर्यो? Direct indirect? So यो इन्डिरेक्ट डाइरेक्ट वेजेसमा जानु पर्यो है। अनि यो जुन यो डिरेक्ट वर्कर नै 5 आवर्स त आइडल बस्यो नि त, यो पैसा चाहिँ कहाँ जानु पर्यो? इन्डिरेक्ट वेजेसमा जानु पर्यो। अनि यो ओभर टाइमको लागि जुन पैसा पाउँछ बेसिक र प्रिमियम, डिरेक्ट वर्कर हो भने यो ओभर टाइम बेसिक त जहिले पनि के हुन्छ? डिरेक्ट हो। अब यो प्रिमियम कहिले डिरेक्ट हुनसक्छ, कहिले इन्डिरेक्ट हुनसक्छ। यदि स्पेसिफिक रिजनमा गरेको हो भने डाइरेक्ट प्रिमियम पनि, तर स्पेसिफिक होइन जेनरल हो भने प्रिमियम कहिले पनि हामीले डाइरेक्ट मान्दैनौँ, त्यतिलाई के मान्नु पर्यो? इन्डिरेक्ट। भनेपछि एउटा फ्लो चार्ट यो फेरि पनि आउने भयो। भनेपछि डिरेक्ट वर्करसँग रिलेटेड सबै कुराहरू मैले एक ठाउँमा राखिदिएँ। सो डिरेक्ट वर्करले दुईवटा काम गर्ने रहेछ, नर्मल वर्किङ आवर्स र ओभर टाइम आवर्स गर्ने रहेछ। अनि त्यसपछि नर्मल वर्किङ आवर्सको प्रोडक्टिभ टाइम र आइडल टाइम हुने रहेछ। प्रोडक्टिभ टाइमलाई डिरेक्टमा पठाउने, आइडल टाइमलाई कहाँ पठाउने? इन्डिरेक्टमा। अब ओभर टाइमको लागि हेरौँ। ओभर टाइमको लागि चाहिँ ओभर टाइममा आइडल टाइम कहिले पनि हुँदैन, यो बुझ्नु पर्यो। सो ओभर टाइमलाई पैसा कति पाउने हो? बेसिक र प्रिमियम। बेसिक जहिले पनि डाइरेक्ट, प्रिमियम स्पेसिफिक हो भने डिरेक्ट, जेनरल हो भने इन्डिरेक्ट। यो कुराकानी भयो डिरेक्ट वर्करको लागि। अब इन्डिरेक्ट वर्करको लागि हो भने हामीलाई के थाहा छ? इन्डिरेक्ट वर्करको लागि चाहिँ झन् सजिलो छ कि जति पनि पैसा पाउँछ इन्डिरेक्ट वर्करले, आइदर प्रोडक्टिभ नन प्रोडक्टिभ सबै इन्डिरेक्ट हो। एउटा मात्र एक्सेप्सन छ, यदि यो इन्डिरेक्ट वर्करले स्पेसिफिक रिक्वेस्टमा काम गरेको छ भने बेसिक र प्रिमियम डिरेक्ट हो, होइन भने चाहिँ जहिले जति जुनसुकै केसमा पैसा पाउँछ त्यो सबै कता हो त? इन्डिरेक्टमा हो। सो यसको त्यो चार्ट बनाउन सजिलो। If done specific OT both, यो चाहिँ तपाईँलाई थाहा हुनु पर्यो। At the end of the topic तपाईँले यो एउटा पार्ट चाहिँ थाहा हुनु पर्यो, डिरेक्ट र इन्डिरेक्टको पार्टमा के के जान्छ। यसकोमा ओभर टाइम पनि इन्क्लुड भयो नि त, हिजो हामीले पढेकोमा ओभर टाइम इन्क्लुडेड थिएन। सो अब चाहिँ दुइटै कुरा इन्क्लुड भयो। If done specific OT both basic and premium कता आउनु पर्यो? Direct cost. Indirect worker भए पनि स्पेसिफिक ओभर टाइम गरेको छ भने बेसिक र प्रिमियम दुइटै कहाँ आउने रहेछ? Indirect cost. All other cost सबै के हो त? इन्डिरेक्ट कस्ट। चाहिँ सजिलो छ। इन्डिरेक्ट वर्करको केसमा त झन् सजिलो छ। स्पेसिफिक ओभर टाइमलाई गरेको छ भने बेसिक र प्रिमियम दुइटै डिरेक्ट, होइन भने बाँकी जुनसुकै टाइम प्रोडक्टिभ होला, नन प्रोडक्टिभ होला, ओभर टाइम प्रिमियम होला, बेसिक होला, त्यो सबै पैसा कहाँ जाँदो रहेछ त? Indirect cost. So यति कुरा चाहिँ तपाईँलाई थाहा हुनु पर्यो, पत्ता लाग्छ नि। अब अघिको टिवाईमा ब्याक जाउँ है त। सो ब्याक टु अघिको टिवाई। अब तपाईँहरूले निकालेको एन्सर भेरिफाई गरौँ।
सो यो कम्पनीको नर्मल वर्किङ आवर्स कति थियो? 080 आवर्स। ठाउँ नै अटेन है, यतातिर लेखौँ यसलाई। हो, अब यो तपाईँले यो बुझ्नुभन्दा अगाडि नै मिलाउनु भएको थियो भने चाहिँ धेरै नै राम्रो है त। बिग्रेको थियो भने पनि केही छैन, किन त्यो पढ्न बाँकी नै थियो नि त तपाईँको, जुन थिएन बुकमा भएको। सो हाम्रो नर्मल वर्किङ आवर्स छुट्यो। नर्मल वर्किङ आवर्स कति रहेछ? 6080। अनि ओभर टाइम आवर्स कति रहेछ? 448 आवर्स। अब यो 6080 भित्र नै के हुन्छ हाम्रो? प्रोडक्टिभ र आइडल हुन्छ भन्ने कुरा हामीले पत्ता लगाइसक्यौँ होइन, प्रोडक्टिभ टाइम र idle time. So idle time कति रजिस्टर गरेको थियो? 180 कि 188? 188 होइन त। सो 188 आवर्स आइडल रहेछ। अब यो 6080 भित्र नि 188 आवर्स आइडल हो नि त, भनेपछि प्रोडक्टिभ टाइम चाहिँ कति रहेछ? 5892 92 आवर्स। अनि ओभर टाइम त छँदैछ। अब यो ओभर टाइमको पनि दुईवटा पेमेन्ट आउँछ, एउटा बेसिक पेमेन्ट आउँछ, एउटा प्रिमियम आउँछ होइन त। अब पेमेन्ट निकाल्नु पर्यो हामीले। प्रोडक्टिभ टाइम भए पनि आइडल टाइम भए पनि पेमेन्ट जहिले पनि नर्मलमै पाउँछ है। आइडलको लागि मैले पैसा घटाइदिन्छु भन्ने मिल्दैन, आइडलको लागि पनि बेसिक पेमेन्ट नै प्रोभाइड गर्नुपर्छ। सो हाम्रो बेसिक पेमेन्ट कति थियो पर आवर डलरको, भनेपछि यसको पनि इन्टु 4, यसको पनि इन्टु 4। अब यो किन सेपरेट गरेको एकछिन म तपाईँलाई भन्छु। यो माथिको मात्र 188 इन्टु 4 कति आउँछ?
752।
712। यहाँसम्म त 52, ठिक छ, यहाँसम्म त क्लियर छ नि है।
52।
सो बुझिन्छ यहाँसम्म। अब जुन यो 448 आवर्स ओभर टाइम गऱ्यो, यसकोमा त आइडल टाइम छैन, यो सबै कम्प्लिट ओभर टाइम हो। अब ओभर टाइमको लागि एउटा बेसिक पेमेन्ट पाउँछ, एउटा प्रिमियम पाउँछ। सो बेसिक भनेको 448को बेसिक पेमेन्ट भनेको यही 4 हो कि होइन? 4। यो कति आउने भयो? $1792 होइन त। अब प्रिमियम भनेको नि यही 448 आवर्सको लागि प्रिमियम पाउँछ। प्रिमियम हामीलाई 35% भनेको थियो नि त। 35% कसको 35%? 4को 35%। मतलब मल्टिप्लाई 448 गर्दा चाहिँ कति आउँछ? यसलाई मल्टिप्लाई गरेर पनि 1.4
627।
627.2 हो, मैले सोधेको चाहिँ यो थिएँ। सो अब हामीले सबै कस्ट निकाल्यौँ। अब हाम्रो काम चाहिँ कुन कस्ट डिरेक्ट हो कुन कस्ट इन्डिरेक्ट हो भनेर ग्रुपिङ गरेर फाइनलाइज गर्नु पर्यो नि त। अब प्रोडक्टिभ टाइम त जहिले पनि के हो, आइडल टाइम के हो, बेसिक पेमेन्ट डिरेक्ट वर्करको बेसिक पेमेन्ट त जहिले पनि के हो। अब यो प्रिमियम डाइरेक्ट पनि हुनसक्छ, इन्डिरेक्ट पनि हुनसक्छ। स्पेसिफिक हो भने डाइरेक्ट हो, जेनरल हो भने इन्डिरेक्ट। यसकोमा स्पेसिफिक भने के मेन्सन थियो भनेपछि यो इन्डिरेक्ट होइन त हो। अब चाहिँ हाम्रो एन्सर निस्किने भयो। सो डिरेक्ट वेजेस भनेको मैले दुईवटा कुरा एड अन गर्नु पर्यो। कति हो? 23,568 प्लस अर्को डिरेक्ट कति छ यो? 1792। अनि इन्डिरेक्ट वेजेस भनेको पनि दुईवटा कुरा एड हुने भयो अबको केसमा हाम्रो। त्यो भनेको एउटा आइडल टाइमको थियो 752, अर्को थियो हाम्रो प्रिमियम 627.2। कति कति आयो त यो? 1379.2। यही हो, मिलाउनु भएको रहेछ त। जस यो क्वेसन चाहिँ मैले नभनी सक्दाखेरि मिलेको चाहिँ फर्स्ट टाइम हो है त नेपाल। सो यो चाहिँ जे होस् राम्रो छ क्लासको एउटा यो कुरा चाहिँ फर्स्ट टाइम नै हो। अहिलेसम्म यत्रोवटा ब्याच कति 30-35वटा भयो, त्यसकोमा चाहिँ तपाईँको ठ्याक्कै यो क्वेसन मैले त्यो स्टडी नोट्सको हिँड नदिँदाखेरि मिलेको चाहिँ फर्स्ट टाइम हो। जस राम्रो छ। कतिजनाको आयो ठ्याक्कै यो दुइटै चाहिँ? नइमको अरू एउटा मात्रै मिल्यो क्या माथिको?
डाइरेक्ट कसले मिलाएछ?
भनेपछि दुइटै चाहिँ ओके ल। सो एउटा मिल्यो भने त्यो पनि राम्रो कुरा हो। 25,360 अनि 1379.2। ल भनेपछि बुझिन्छ नि यो कुरा। सो अब हाम्रो के बुझ्नु पर्यो भन्दाखेरि ओभर टाइममा आइडल टाइम चाहिँ नहुने रहेछ र ओभर टाइमको कारणले चाहिँ जेनरल ओभर टाइम, आइडल टाइमको कारणले चाहिँ जेनरल ओभर टाइम हुनसक्छ। एउटा किटमा क्वेसन यस्तो पनि छ, आइडल टाइमको कारणले जेनरल ओभर टाइम हुन्छ। क्वेसनले भनेको छैन, त्यो कुरा तपाईँले बुझ्नु पर्यो। आइडल टाइम छ भने त्यो बराबरको ओभर टाइम पनि हामीले गरेको चाहिँ होला, किनकि 2 घन्टा म खाली बसेँ भने त्यो 2 घन्टाको जुन काम छ त्यो काम त रोकियो नि त। अब त्यो 2 घन्टाको काम कतै न कतै त मैले गर्नु पर्यो, भनेपछि ओभर टाइम गरेर त्यो काम चाहिँ मैले मिट गर्नु पर्यो। रियल लाइफमा त हुन्छ, रियल लाइफमा म ओभर टाइम गर्न बसेँ 2 घन्टा, मेसिन बिग्रियो, बत्ती गइदियो, हुन त सक्यो नि त। सो उसको अजम्सन मात्र हो कि मैले ओभर टाइम गर्ने बेला चाहिँ यस्तो एउटा इन्भाइरोमेन्ट बनाउँछु कि कुनै तरिकाले आइडल खाली चाहिँ बस्दैन। सो यो थेरिटिकल्ली अजम्सन लिएको मात्र हो, प्र्याक्टिकल्ली रियल लाइफमा त ओभर टाइम गर्ने बेला पनि आइडल टाइम भइदिन्छ। सो 2/2 बुझिन्छ नि त अब। सो ओभर टाइमसँगको रिलेटेड एउटा क्वेसन म तपाईँलाई दिन्छु, त्यो क्वेसन ट्राई गर्दै गर्नु, अनि त्यसलाई मैले असाइनमेन्ट पनि चेक गरेँ त। सो त्यो क्वेसन मेलमै पठाउनु, त्यो क्वेसन बुझ्नुभयो भने चाहिँ ओभर टाइमसँग रिलेटेड सबै कुराहरू बुझिहाल्नुहुन्छ क्या तपाईँहरूले। होला। सो यो क्वेसन सजिलो छ, जुन अघि हामीले त्यो चार्ट बनायौँ नि त्यो सबै कुराहरू चाहिँ इन्क्लुड हुन सक्ने क्वेसन चाहिँ छ एउटा। स्लो छ नि। देखिँदैन पनि होला। देखिन्छ क्वेसन हेर्नु त, देखियो है। सो एकचोटि ट्राई गर्ने यो क्वेसन अलिकति राम्रै क्वेसन छ। कति निकाल्नु भयो?
55।
त्यत्तिकै नआउनुलाई।
त्यतिमा आउँछ।
आफै आउँदैन। यो चाहिँ लास्ट क्लासमा जो 10वटादेखि 12वटा अप्सनमा राइट एन्सर चाहिँ निस्केको छ यसको एन्सरको। 10देखि 12वटा अप्सन चाहिँ आएको छ एउटा होल क्लासमा। त्यो चाहिँ
आफ्नो।
क्लासमा गरेको मिल्न सक्छ, जुन एक्स्ट्रा छुट्यो भने त्यो क्लासमा एड गर्दा भइहाल्यो। त्यहाँबाट म लिएर।
कतै छ भनेको भइहाल्यो, होइन भने चाहिँ त्यो एउटा रणनीति तयार गर्ने। कति छ अनलाइन क्लासेस रेकर्डेड छँदैछ। 9 बजे। पनि गरिसक्नु। लगभग लगभग 200कै रेन्जमा आउँछ, 220 पनि नहुने होइन जस्तो लागेको छ मलाई। क्याल्सियम लेभलै के हुँदैछ भन्नु पनि हुन्छ।
सर, यसको 175।
200देखि 300, 255 कि 355 कति हो त्यो चाहिँ ठ्याक्कै बिर्सेँ मैले, निकाल्नुपर्छ होला सायद। जो ठ्याक्कै चाहिँ कति हो मैले बिर्सेँ, क्यालकुलेट नै गर्नुपर्छ। तपाईँहरूले चाहिँ कति कति निकाल्नुभयो त्यो राखौँ, त्यसपछि क्यालकुलेट गरेर भेरिफाई गरौँला नि त होइन। यो टाइमसम्म त पक्कै पनि निकाल्नु होला। कति कति एन्सर निकाल्नुभयो त? यता 255 पनि हुनसक्छ, 275 एउटा एन्सर। ल अरू कसैको जुन एन्सर निकाल्नुपर्छ त्यही भन्ने, राइट रङले केही फरक परेन अहिलेलाई चाहिँ, एक्जाममा मात्र फरक पर्ने हो राइट र रङले। लास्टमा कौशल, ऋतिक तपाईँहरू के निकाल्नु? 250, तिनैजनाको 250 हो कि के हो? 235। यता विशाल 275, 257, 287, आरतीले 275 हुन्छ, यही एन्सर हो। प्रतीकले, समीक्षाले, नयनले 275, यता आशाले के निकाल्नु? भनेपछि लगभग 1 2 3 4 अप्सन मात्र आएछ हामीलाई, ठिकै छ। कि 350 थियो एन्सर चाहिँ मैले अब निकालौँ, त्यसपछि भेरिफाई गरेर मैले तपाईँलाई भनौँला है त। आशाले त्यो बिचमा कुनै निकाल्नु भने भन्दा है मलाई एन्सर चाहिँ। सो यसकोमा चाहिँ ठ्याक्क अघि नै हामीले जुन चार्ट बनाएको थियौँ नि ओभर टाइमको जेनरल स्पिड, त्यो मात्र बुझ्नु भएको छ भने पनि इनफ छ क्या यो क्वेसनको लागि चाहिने इन्फर्मेसनहरू चाहिँ। So Jaffa company employs two types of labor: skilled workers considered to be direct workers and semi-skilled workers considered to be indirect workers. So हामीसँग स्किल्ड वर्करलाई चाहिँ डिरेक्ट रहेछ अनि सेमी स्किल्ड भनेको चाहिँ कस्तो रहेछ? इन्डिरेक्ट रहेछ। Skilled workers are paid $10 per hour and semi skilled $5 per hour. So उनीहरूको बेसिक पेमेन्टको रेट पनि दियो हामीलाई। The skilled workers have work 20 hours overtime this week. So यो 20 आवर्स भनेको चाहिँ के रहेछ? ओटी रहेछ। यो ओभर टाइम मध्ये 12 आवर्स चाहिँ स्पेसिफिक अर्डरमा रहेछ अनि 8 आवर्स चाहिँ केमा रहेछ? जेनरल। अब हामीलाई के थाहा छ भन्दाखेरि यो स्किल्ड वर्कर भनेको डिरेक्ट वर्कर हो कि होइन? डिरेक्ट वर्करको जेनरल ओभर टाइम छ भने बेसिक चाहिँ डिरेक्ट, प्रिमियम चाहिँ इन्डिरेक्ट। स्पेसिफिक देख्ने बित्तिकै जुनसुकै लेबर होला, जुनसुकै पेमेन्ट होला, सबै पेमेन्ट के हो त? डिरेक्ट हो, त्यो त हामीलाई थाहा भइसक्यो होइन त। अनि overtime is paid at a rate of time and a quarter. So overtime दिने चलन चाहिँ के रहेछ? एकचोटि मैले पुरा तिर्छु, एकचोटि क्वार्टर तिर्छु। क्वार्टर भनेको 4 भागको एक भाग हो कि होइन त? हो। The semi skilled workers have work 30 hours overtime. Semi skilled भनेको इन्डिरेक्ट हो। इन्डिरेक्ट वर्करले कति आवर्स काम गर्यो? 30 hours OT, 20 hours specific. भनेपछि इन्डिरेक्ट वर्करको 20 आवर्स स्पेसिफिकको दुइटै कस्ट, बेसिक र प्रिमियम दुइटै डाइरेक्ट हो कि होइन? हो। अनि रेस्ट भनेको 30बाट 20 घट्यो, 10 आवर्स चाहिँ जेनरल हो। भनेपछि 10 आवर्सको बेसिक र प्रिमियम दुइटै इन्डिरेक्ट हो कि होइन त? हो। Overtime again is paid at a time and a quarter. So overtime फेरि पनि के गर्यो त? एकचोटि पुरा तिर्यो, एकचोटि 4 भागको एक भाग तिर्यो। अब हामीलाई सोधेको चाहिँ के हो त? What would be the total overtime pay considered to be a direct cost for this week? Indirect चाहिएन, हामीलाई सोधेको के मात्र रहेछ? डिरेक्ट मात्र छ, डिरेक्ट मात्र रहेछ होइन त। अब डिरेक्ट कुन कुन हुन्छ भन्दाखेरि 12 आवर्स स्पेसिफिकको बेसिक र प्रिमियम दुइटै हुन्छ, 8 आवर्स जेनरलको बेसिक मात्र हुन्छ, 20 आवर्सको बेसिक प्रिमियम दुइटै हुन्छ, यसको त कुनै पनि हुने नै भएन। सो अब यो सबैलाई क्यालकुलेसन गरेर एउटा फाइनलाइज एन्सर निकालौँ। निस्क्यो आशा 355। ल अब हेरौँ है त, हामीसँग 5वटा अप्सन भयो, 1 2 3 4 5। कुन चाहिँ एन्सर राइट छ?
सो सबैभन्दा सुरुमा हामीले हेर्नु पर्यो, डिरेक्ट वर्करले काम गर्ने त नर्मल वर्किङ आवर्स र बेस सरी ओभर टाइम भनेर हामीले पढेको थियौँ। अब नर्मल वर्किङ आवर्स त कोही गरेन, सो दुई ओभर टाइम नै गरेको। यो डिरेक्ट वर्कर्सले कति आवर्स ओभर टाइम गरेको? 20 आवर्स। सो यो 20 आवर्समा पनि एउटा के गर्यो भन्दाखेरि स्पेसिफिक ओभर टाइम गर्यो, अर्को के गर्यो? जेनरल ओभर टाइम गर्यो। अब हामीलाई डाइरेक्टली निकाल्दा पनि हुन्छ वा सबै निकालेर अनि छुट्याउँदा पनि भयो। मैले अहिले चाहिँ सबै नै निकालिदिएँ, तपाईँले एक्जाममा डाइरेक्टली नै गर्ने हो। सो जुन जुन कुरा डिरेक्ट हुन्छ त्यसलाई क्याचअप गर्ने, त्यसलाई मात्रै क्यालकुलेट गर्ने। सो स्पेसिफिक ओभर टाइममा दुईवटा पैसा पाउने, एउटा बेसिक एउटा प्रिमियम। सेम एज जेनरलमा पनि दुईवटा पैसा पाउने हो, बेसिक र प्रिमियम। अब स्पेसिफिक ओभर टाइम कति आवर्सको लागि गरेको? 12 आवर्स। सो यो 12 आवर्सको लागि स्पेसिफिक गर्यो र 8 आवर्सको लागि के गर्यो त? जेनरल ओभर टाइम गर्यो नि त। सो अब क्यालकुलेसन गरिदिउँ। 12 आवर्सको बेसिक पेमेन्ट कति हो डिरेक्टको लागि? $10, 120। यही 12 आवर्सको प्रिमियम कति हो त? एन्ड अ क्वार्टर, चार भागको एक भाग। सो 10लाई चार भाग डिभाइड गर्दाखेरि कति आउँछ? 2.5। यो कति देखियो? 30। अनि यो जेनरल ओभर टाइमको बेसिक भनेको यही 8 आवर्सको बेसिक त यही हो। डिरेक्ट वर्क गर्ने हो भने पेमेन्ट त यही 10 पाउने हो, 80। र यो 8 आवर्सको प्रिमियम भनेको कति हो फेरि? 2.5 नै हो। कति आउँछ यो? 20 हो। ल, भनेपछि डिरेक्ट वर्करको जुन 20 आवर्सको पेमेन्ट थियो त्यसलाई हामीले बाइफर्केट गऱ्यौँ, सेग्रिगेट गऱ्यौँ। अब लास्टमा डिरेक्ट र इन्डिरेक्ट मैले क्लासिफाई गरौँला। अब जुन यो इन्डिरेक्ट वर्कर छ नि, यो इन्डिरेक्ट वर्कर्सको पनि यसै गरी निकालौँ न त। इन्डिरेक्ट वर्करले कति आवर्स ओभर टाइम गरेको थियो? 30, 20 स्पेसिफिकमा, 10 जेनरलमा। सो यसको पनि यही कपी पेस्ट गर्नु पऱ्यो हामीले। स्पेसिफिक ओभर टाइम गर्यो 20 आवर्सको लागि, यसको लागि पैसा त त्यही बेसिक र प्रिमियम नै पाउने, बेसिक र प्रिमियम। अनि हाम्रो जेनरल ओभर टाइम कति गर्यो त? 10 आवर्स। सो अर्को गर्यो आवर्स पैसा पाउने बेसिक र प्रिमियम। सो 20 आवर्सको बेसिक पेमेन्ट भनेको 20 इन्टु इन्डिरेक्ट वर्करको बेसिक पेमेन्टको रेट कति थियो? $5, 20 इन्टु 5 100। प्रिमियम भनेको यही 20को। अब प्रिमियम त इन्डिरेक्ट वर्करले पनि पाउने त्यही चार भागको एक भाग हो कि होइन? सो 5लाई चार भागमा डिभाइड गर्दा कति आउँछ एक भागमा? 1.25। यो कति देखियो? 25। अब यो 10 आवर्सको बेसिक पेमेन्ट भनेको त्यही 10 इन्टु 5 नै हो, 50। अब प्रिमियम भनेको यो 10को 1.25 कति? 12.5। अब अघि जुन हामीले चार्ट बनाएको थियौँ नि, त्यो चार्टलाई तपाईँले सम्झिनु पर्यो अनि डिरेक्ट र इन्डिरेक्टलाई क्लासिफाई गर्नु पर्यो है त। सो अब डिरेक्ट वर्करको केसमा स्पेसिफिक ओभर टाइम गरेको छ भने त यो दुइटै डिरेक्ट हो कि होइन? स्पेसिफिक देखिने बित्तिकै डिरेक्ट हो क्या। स्पेसिफिक देखिने बित्तिकै जुन जुन कस्ट छ सबै के हो? डिरेक्ट। अब डिरेक्ट वर्करले जेनरल के रिजनको ओभर टाइम गरेको छ, एक मिनट चलाइदिउँ। जेनरल ओभर टाइमको बेसिक चाहिँ के हुन्छ? डिरेक्ट हुन्छ, तर प्रिमियम त फेरि के हुन्छ? इन्डिरेक्ट हुन्छ। इन प्रिमियम त स्पेसिफिकको मात्र डिरेक्ट हो नि त, बाँकी सबै त के हो? इन्डिरेक्ट। अब स्पेसिफिक इन्डिरेक्ट वर्करले स्पेसिफिक गरेको छ भने पनि दुइटै कस्ट के हुन्छ त? डिरेक्ट हुन्छ। अब जेनरल ओभर टाइम गरेको छ इन्डिरेक्ट वर्करले, जेनरल ओभर टाइम गर्दाखेरि यतापट्टिको हाम्रो चार्टमा बेसिक गरे पनि इन्डिरेक्ट हुन्थ्यो, प्रिमियम पनि के हुन्थ्यो? इन्डिरेक्ट। अघिको चार्ट सम्झिँदा अब अघिको समराइज फर्ममा हामीले के भनेको थियौँ? इन्डिरेक्ट वर्करको स्पेसिफिक रिक्वेस्टमा गरेको पैसा चाहिँ डिरेक्ट, बाँकी सबै पैसा के हुन्छ? इन्डिरेक्ट। स्पेसिफिक ओभर टाइममा जसले गरे पनि सबै पैसा डिरेक्ट, तर जेनरल ओभर टाइममा डिरेक्ट वर्करको बेसिक डिरेक्ट, प्रिमियम इन्डिरेक्ट। अब डिरेक्टमा कति आयो समअप गरौँ। कहाँ बिगारिदिनु भयो त मान्छे? 355 त एन्सर आएको थियो नि हाम्रो एक्जाममा।
मैले त्यो बेसिक पेहरू नि सबै क्यालकुलेट गर्ने, त्यो प्रिमियम वाला मात्रै
हो, त्यही भएर चाहिँ सेपरेट पारेर गर्नु पऱ्यो नि हामीले। सो 355 हो, 120 प्लस 30 भनेको 150, 150 प्लस 80 भनेको 230, 230 प्लस 100 भनेको 330, 330 प्लस 25 भनेको 355। भनेपछि एकजना 355 कसको आशाको निस्केको थिएँ नि, अरू कसैले निकाल्नुभयो? ल ठिक छ। भनेपछि एउटा सानो पार्ट। सो हामी क्विक त हुनुपर्छ नि, तर क्विक प्लस एकुरेट भयो भने बल्ल भ्यालु क्रिएट हुन्छ है त। सो क्विक मात्र भएर भएन। एउटा कुन चाहिँ भिडियोमा आउँथ्यो नि हामीलाई, म तपाईँलाई भने पनि होला। सो एउटा कसले सोध्छ क्या, I am quick at math भन्छ, अनि त्यसपछि के एउटा ऱ्यान्डम नम्बर सोधिदिन्छ, 1938 इन्टु 15 के भनिदिन्छ, उसले ऱ्यान्डम नम्बर भनिदिन्छ, त्यो रङ हुन्छ। उसले के भन्छ, मैले भने म क्विक चाहिँ छु, एकुरेट छु थोरै भने भन्छ नि, त्यस्तै चाहिँ नहोस् कि क्विक प्लस एकुरेट है त, अनि बल्ल भ्यालु क्रिएट हुन्छ। सो ल नाइस, भनेपछि 5वटै अप्सनमा एउटा राइट एन्सर चाहिँ आयो, पहिला 10वटा अप्सनमा आउँथ्यो। सो भनेपछि कहाँ बिग्रेको रहेछ बुझ्नुभयो नि। सो अब त्यही हामीले पढेको भन्दा एक्स्ट्रा त केही पनि छैन। सो ब्रेकडाउन गर्दै लानुभयो भने चाहिँ सजिलो। अब तपाईँले डाइरेक्टली पनि निकाल्न मिल्छ। यो चाहिँ मैले बुझाउनलाई सबै नै ब्रेकडाउन गरेँ। अब डाइरेक्टली गर्ने कसरी भन्दाखेरि हाम्रो माइन्डमा के छ, डिरेक्ट वर्करको स्पेसिफिक ओभर टाइम के हुन्छ, स्पेसिफिकको दुइटै बेसिक प्लस प्रिमियम भनेको डाइरेक्टली 12 आवर्सको मैले के गरिदिन्थेँ, 12.5ले मल्टिप्लाई गरिदिन्थेँ। तर जेनरलको त बेसिक मात्र डिरेक्ट हो नि त, भनेपछि यो प्लस के गरिदिन्थेँ। सो यहाँतिर कतै लेखिदिउँ, टाइमले साथ चार्जले साथ दिन्छ भने चाहिँ हो। ओके, सो डिरेक्ट भनेको चाहिँ तपाईँको स्पेसिफिक भनेको यो 12 आवर्सको दुइटै पैसा हो नि त, 10 प्लस 2.5 भनेको 12.5 दुइटै के हो, डिरेक्ट हो। प्लस अब डिरेक्ट वर्करले जेनरल गरेको छ भने त बेसिकलाई मात्र हामीले के भन्ने हो, डिरेक्ट। जेनरल कति आवर्स गरेको छ, 8 आवर्स, 8को बेसिक पेमेन्ट कति हो, 10। अब इन्डिरेक्ट वर्करले पाउने सबै पैसा इन्डिरेक्ट नै हो, तर यदि इन्डिरेक्ट वर्करले स्पेसिफिक ओभर टाइम गरेको छ भने त सबै पैसा के हो, डिरेक्ट हो फेरि। सो इन्डिरेक्ट वर्करले 20 आवर्स के गरेको छ, ओभर टाइम गरेको छ। यो 20 आवर्सको टोटल पेमेन्ट कति हो भन्दाखेरि 5 प्लस 1.25 6 पोइन्ट हो। एक्जाममा तपाईँले गर्ने चाहिँ यो तिनवटालाई यसरी मल्टिप्लाई गरेर डाइरेक्टली राखिदिने। अहिले चाहिँ मैले बुझाउनलाई मात्र यति धेरै गरेको, यति धेरै टाइम दिनु पर्दैन एक्जाममा, डिरेक्ट मात्र सोधेको छ भने। सो यो सबैलाई एड अन गर्नु, आउने एन्सर के नै हो त, सेम नै हो, 355। ल भनेपछि आजलाई चाहिँ हामीले अब यति नै गर्ने भयो। जस ओभर टाइमको कुराकानीहरू बुझ्नुभयो नि। सो ओभर टाइमको कुराहरू जुन स्पेसिफिक जेनरल छ त्यसको बेसिक डिरेक्ट, बेसिक प्रिमियम, कुन डिरेक्ट कति बेला इन्डिरेक्ट, त्यो कुराहरू चाहिँ थाहा हुनु पऱ्यो है त हामीलाई। ल